कम्तीमा सबै इलेक्सन्सको चाहिँ विजयी र जुन निकटतम प्रतिद्वन्द्वीले चाहिँ कम्तीमा 3 फोल्ड चाहिँ खर्च गरेको थिए। त्यसपछि उहाँ यो 16मा गरेको थियो। त्यसपछि यहाँ चाहिँ प्रदीप सर हुनुहुन्छ, उहाँहरूको अर्गनाइजेसनले गरेर चाहिँ जुन डाक्टर सिजापतिले लिड गरेर गर्नुभएको अध्ययनले के देखाएको थियो भने 21.3 मिलियन त विनिङ क्यान्डिडेटले खर्च गरेको थियो, 14.9 चाहिँ इमिडिएट राइभलले खर्च गरेको थियो। त्यो इलेक्सन कस्ट 21मा आएर मैले चाहिँ केही जित्ने र हार्ने पनि विभिन्न प्रोभिन्स यो सातैवटा प्रदेशको सांसदहरूलाई चाहिँ र हार्ने सांसदहरूसँग पनि इन्फर्मल कन्भर्सेसन गरेर क्वान्टिटेटिभ डेटा निकालेर हेर्दाखेरि त्यतिखेर चाहिँ उहाँहरूले के भन्नुभएको थियो भने अन एन्ड एभरेज 13.8 मिलियन चाहिँ खर्च गर्नुभएको थियो। भनेपछि त्यो अहिले हेर्ने हो भने त्यो चाहिँ बढेर जान्छ। पछि चाहिँ भोजराज पोखरेलले स्टडी गर्नुभएको थियो, त्यो किन त्यसको कारणहरू छ भनेर उहाँले डिटेल एनालिसिस गर्नुभएको थियो। अब अहिले पुष्पकमल दाहाल प्रचण्डले भन्नुहुन्छ 10 करोड लाग्छ भनेर, होइन? भन्न खोजेको। अब त्यसपछि गएर शशाङ्क कोइरालाले भनिहाल्नुभयो 6 करोड खर्च गरे, अरूले पनि भनिराख्नु भएको छ। तर त्यो कुरा बाहिर आउँदाखेरि निर्वाचन आयोगले सिम्पल एउटा चिठी काटेर आफ्नो औपचारिकता निर्वाह गर्ने बाहेक अरू काम गर्न सकेका छैन। त्यहीँबाट नै इलेक्सन कमिसनको इफेक्टिभनेसको कुरा हुन्छ भने अब यो आचार संहिता चाहिँ जुन 25 लाखभित्रमा चाहिँ निर्वाचन खर्च कम्प्लिट हुन्छ कि हुँदैन र त्यो कुरालाई चाहिँ निर्वाचन आयोगले कार्यान्वयन गराउन सक्छ कि सक्दैन भन्ने कुरा त अहिलेबाट नै क्वेसनेबल छ। किनभने कम्तीमा पनि ठुला नेताहरू 10 करोडको हिसाब किताब, कम्तीमा 10 करोडको हिसाब किताब गरेर बसिराख्नु भएको छ। त्यसले गर्दा यो सरकारी स्रोत साधन र शक्तिको प्रभाव रोक्न, यो मितव्ययी बनाउन, निष्पक्ष स्वतन्त्र जे भने पनि त्यो एरिया त्यो पाटोतिर चाहिँ यो कार्यान्वयन हुने कि नहुने क्वेसनेबल छ। नेक्स्ट। र अर्को निर्वाचन आचार संहिताको यो विशेषता हेर्ने हो भने चाहिँ यति धेरै कुरा इन्क्लुड गरेको छ। यो कुराहरूलाई प्लेयरहरूले, ती खेलाडीहरूले मानिदिने हो भने चाहिँ एकदमै व्यवस्थित, राम्रो, सभ्य, सुसंस्कारयुक्त चाहिँ इलेक्सन हुन्छ। अब त्यहाँ चाहिँ इभन प्रधानमन्त्री र मन्त्रीलाई समेत आफ्नो निर्वाचन क्षेत्रमा सीमित गराइदिएको छ आचार संहिताले। निर्वाचनको क्रममा सरकारी स्रोत साधनको दुरुपयोगमा रोक लगाएको छ, होइन? आयोगले तोकेको सीमाभन्दा धेरै बढी खर्च गरेको सन्दर्भमा अनुगमन गर्ने चाहिँ भनेको छ, तर त्यो सामर्थ्यप्रति प्रश्न उठेको छ। म चाहिँ त्यो भन्छु, अब सक्छ कि सक्दैन निर्वाचन आयोगले। त्यसपछि अब यो त चाहिँ निर्वाचन क्या उम्मेदवारहरूले चाहिँ आफ्नो चाहिँ उम्मेदवारी दर्ता गरेको दिनबाटै थाहा हुन्छ कि यो आचार संहिताले काम गर्छ कि गर्दैन। बाजा गाजा विभिन्न झाँकीसहित चाहिँ दर्ता गर्न जाने हुनुहुन्छ, तर यहाँ 25 जनाभन्दा जान नपाउने भनेर चाहिँ आचार संहितामा तोकेको छ। त्यो कार्यान्वयन हुन्छ कि हुँदैन भन्ने कुरा त त्यही दिनबाट इन्डिकेसन देखिहाल्छ, होइन? उम्मेदवारी दर्ता गर्दैमा अनुमानित विवरण पेश गर्नुपर्ने र यसका लागि छुट्टै खाता खोल्ने, हिसाब राख्ने व्यक्तिको विवरण दिनपर्ने, त्यो 25,000 रुपियाँभन्दा बढी सहयोग दिने व्यक्तिको चाहिँ विवरण राख्नुपर्ने, यी कुराहरू भनेको पहिला पनि कानुनमा थिए। जब कानुन नै उल्लङ्घन भएको छ भने आचार संहिता चाहिँ उल्लङ्घन हुन्छ कि हुँदैन अर्को क्वेसनको विषय छ। नेक्स्ट। त्यस्तै आयोगलाई चाहिँ अब यो हुँदाहुँदै मैले चाहिँ यसो त्यहाँ हेर्दाखेरि चाहिँ त्यो प्लेयरहरूलाई त्यो गरे पनि निर्वाचन आयोगले जस्तो आचार संहिताको राम्रा पक्ष र केही सुधार गर्न पर्ने कुरामा चाहिँ आयोगले पनि आफ्नो अलिकति उन्मुक्ति र तजबिजी चाहिँ खोजे जस्तो देखिन्छ। जस्तो आयोग, आयुक्त, कर्मचारीहरू चाहिँ आलोचनाबाट मुक्त हुन खोजे, उहाँहरूको आलोचना नै गर्न नपाउने, किनभने कुनै मिडियाले उहाँहरूले गरेको कमी कमजोरीलाई पनि यदि लेख्यो भने अर्थात् कुनै नागरिक समाजले त्यो बारेमा बहस गर्यो भने त उहाँहरूले त निर्वाचनको माहौल चाहिँ बिगारेको भनेर कारवाही गर्न सक्ने हुनुभयो नि त। भनेपछि त्यो चाहिँ आलोचना क्रिटिकल आईबाट हेर्ने कुरालाई चाहिँ उहाँहरूले आफ्नो पाटोमा चाहिँ अलिकति निमिट्यान्न पार्न खोजे हो कि। अर्को कुरा चाहिँ निर्वाचनको विश्वसनीयता वा आयोग, आयुक्त, कर्मचारीको प्रतिष्ठामा प्रतिकूल असर पर्ने गरी कुनै अवाञ्छित लान्छना लगाउन नहुने, यो कुरालाई व्याख्या कसरी हुन्छ भन्ने कुरा। किनभने अब यो मैले भन्दा पनि यहाँहरू हजुरहरू हुनुहुन्छ, होइन, यो क्षेत्रको एकदमै विज्ञहरू हुनुहुन्छ। त्यो कुरालाई त सर्वोच्च अदालतले व्याख्या नगर्दैसम्म कानुनलाई त हामीले 10 किसिमबाट चाहिँ व्याख्या गरेर हिँड्छौँ भने यो कुरा चाहिँ प्रतिष्ठामा प्रतिकूल पर्या हो भनेर उहाँहरूले व्याख्या गरिदिनु भयो भने के हुन्छ, होइन? आयोगको अनुमतिमा चाहिँ यो बाहिर जान नपाउने, अब मतदान अधिकृतको अनुमति लिएर मात्रै निश्चित चाहिँ दूरीबाट मात्र मतदान कार्यको पर्यवेक्षण गर्ने भन्ने छ। यहाँ पर्यवेक्षण गर्ने प्रदीप सरहरू हुनुहुन्छ, होइन? मलाई मेरो एकजना साथीले सेयर गर्नुहुन्थ्यो, यहाँभन्दा अगाडि चाहिँ मतदान अधिकृतले नै कतिपय ठाउँमा गडबड गर्नुहुँदो रहेछ, अनि त्यहाँ जान गर्दाखेरि त्यहाँ जान मिल्दैन भने, किनभने उहाँको तजबिजी हुन्छ भने त मतदान अधिकृतबाट चाहिँ कमी कमजोरी हुँदैन भन्ने के छ? बरु त्यसको लागि चाहिँ आचार संहितामा त यो एरियासम्म पर्यवेक्षकहरू जान पाउने, यतिमा यस्तो त्यस्तो किसिमको चाहिँ प्रष्टता हुन पर्ने होला नि त। नभए चाहिँ यो आचार संहितामा पनि केही केही कुरा चाहिँ के छ भने फलानु अनुमतिमा तोकिएका भन्ने कुराहरू के हो, पछि तोक्न त जे तोक्दै पनि भयो है, त्यो कुरा अहिले नै तोकिदियो भने चाहिँ आचार संहिताको इफेक्टनेस हुन्थ्यो होला जस्तो लाग्छ। नेक्स्ट। र अर्को कुरा चाहिँ अब यो सँगसँगै अब यो जुन अर्को स्टेक होल्डर भनेको चाहिँ मिडिया हो, मिडियालाई पनि उहाँहरूले चाहिँ आचार संहिता ल्याउनु भएको छ। अब मिडियालाई ल्याउन नआउने भने होइन, मिडियालाई त झन् आचार संहिता चाहियो, मिडियाको आफ्नै पनि आचार संहिता छ। तर मेरो भनाइ के भने मिडियालाई पनि त उहाँहरूले पत्रकार महासङ्घदेखिबाट प्रेस काउन्सिलले बनाइरहेको थियो, बिग मिडिया कम्पनीजहरू होला, अनलाइन एसोसिएसन छ अनलाइनहरूको, त्यो सबैलाई जिम्मा दिनुभएको भइहाल्थ्यो तपाईँहरू कस्तो आचार संहिता बनाउन चाहनुहुन्छ। तर त्यो मिडियासँग कुनै पनि डिस्कसन भएन। अब अहिले उहाँहरूले योभन्दा अगाडिको लोकल इलेक्सनमा यसो केही लेख्ने बित्तिकै पत्र काटिहाल्नुहुन्थ्यो कि, त्यो पत्र काटेर चाहिँ अनि त्यो पत्रको उत्तर पठाए पनि नपठाए पनि त्यो केही मतलब हुँदैन थियो भने यो आचार संहिताको के अर्थ होइन? त्यसले गर्दा चाहिँ अब जस्तो कसैको पक्ष वा विपक्षमा समाचार प्रकाशन वा प्रसारण गर्न नहुने, किनभने जर्नलिजम हामीले आफैमा भन्छौँ प्रोफेसनल हो, त्यो मिडियाले जर्नलिस्टले आफैले आफ्नो चाहिँ परिधिलाई चाहिँ डिफाइन गरेको हुन्छ। तर उहाँहरूले कुनै समाचारलाई कुनै व्यक्तिले नराम्रो काम गरेको छ त्यसको बारेमा एक्सपोज गरेको कुरालाई उहाँले विपक्षमा लेखा भनेर चाहिँ यदि परिभाषित गरेर कारवाही गर्न थाल्नुभयो भने के हुन्छ? के त्यसो भएदेखि हामीले क्यान्डिडेटको बारेमा चाहिँ रङ काम गर्ने क्यान्डिडेटको बारेमा पनि कुनै कुरा लेख्न नमिल्ने हो त? अथवा कसैले गरिरहेको राम्रो क्यान्डिडेटको बारेमा यस्तो यस्तो गरेको छ भनेर लेख्न हुने कि नहुने? त्यो लेख्दा पक्ष होला र नराम्रो काम गरेको कुरा लेख्दा विपक्षी होला। भनेपछि यस्तो कुराहरूमा चाहिँ उहाँहरूले अलिकति तजबिजी छ। अनि त्यसपछि निर्वाचनको बारेमा नकारात्मक सन्देश प्रवाह, किनभने मिडिया आफैमा पनि रेस्पोन्सिबल हो त्यो, तर त्यो नकारात्मक सन्देश प्रवाह भन्ने कुरालाई कसरी डिफाइन हुन्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। त्यस्तै नेपालको निर्वाचन राजनैतिक दल उम्मेदवारलाई नकारात्मक असर पुग्ने गरी विदेशी सञ्चार माध्यमबाट प्रकाशित वा प्रकाशित सामग्री पुनः प्रकाशन वा प्रसारण गर्न नहुने भन्ने छ। मानौँ कुनै नेपालको यही सामान्य हिसाबले क्वेसनै रेज गर्ने भने त कुनै चाहिँ विदेशी मिडियाले उसको सामर्थ्य छ, राम्रो इन्भेस्टिगेटिभ रिपोर्टिङ गर्यो, यहाँको रियल रिपोर्टिङ गर्यो कुनै क्यान्डिडेट पोलिटिकल पार्टिजको चाहिँ रङ डुइङ्सको बारेमा, त्यो कुरा हामीले क्यारी गर्यो भने त कारवाही हुने भयो नि त। यस्तो कुराहरूमा चाहिँ त्यो के अरे मिडियाको संस्थाहरूसँग पनि उहाँहरूले छलफल गरेको भए बेटर हुन्थ्यो, किनभने मिडियाको त आफ्नै आचार संहिता छ, लगभग लगभग त्यही आचार संहिताले कभर गर्ने कुराहरू छ। नेक्स्ट। अर्को कुरा चाहिँ यो सबैभन्दा इम्पोर्टेन्ट यो एउटा कुरा छ, यो चाहिँ सधैँ खड्किराख्ने हो। यो मनोनयन दर्ता भएको मितिदेखि मतदान सम्पन्न नभएसम्म उम्मेदवार वा राजनीतिक दलको मत परिणामको सम्बन्धमा मत सर्वेक्षण वा त्यस्तो सर्वेक्षणको परिणाम घोषणा गर्न वा प्रकाशन गर्न नहुने भन्नु। सायद यो म्यानिपुलेसन्स हुन्छ भन्ने कन्सेप्टबाट यस्तो किसिमको आचार संहिता ल्याइया होला। तर इन्टरनेसनल प्र्याक्टिसेस हेर्ने हो भने त डेली चाहिँ मत सर्वेक्षणहरू हुन्छ नि, त्यही मत सर्वेक्षणहरूकै आधारमा पोलिटिकल पार्टिजहरूले आफूलाई करेक्सन्स गर्ने हुन्छ। मेरो एजेन्डा राइट रहन्छ, म अनपपुलर हुँदै गएको छु, मैले जनताको एजेन्डा बोक्नुपर्छ भन्ने कुरा। र त्यो कुराहरू चाहिँ यदि मिडियाले अथवा सिभिल सोसाइटीले यस्तो काम गर्न नपाउने हो भने पोलिटिकल पार्टीले रियलाइजेसन्सको अवसर कहाँनिर पाउँछन् त? यो कुराहरूमा पनि यो हेर्दाखेरि चाहिँ हामीलाई लाग्छ अलि आइडियल होइन, किनभने म्यानिपुलेसन हुनसक्छ। तर हामीले आचार संहिता यस्तो गर्दाखेरि नेपाललाई मात्र एउटा छुट्टै टापुको रूपमा मात्रै पनि लिन हुँदैन जस्तो लाग्छ, किनभने इन्टरनेसनल प्र्याक्टिसेसहरू के छ होइन, त्यो लिबरलिजम भनौँ न, हामी चाहिँ एकदमै लिबरल ओपन डेमोक्रेटिक भ्यालुजहरूमा विश्वास गर्ने हो भने त्यतैतिरको चाहिँ यात्रा तय गर्नुपर्छ जस्तो लाग्छ। अब त्यसले गर्दा के भयो भने यो कार्यान्वयनमा आशंका हुने भयो। जस्तो चाहिँ यो जुलुस, आमसभा होइन, यो बैठक भेलाहरूमा चाहिँ उहाँहरूले चाहिँ त्यो झन्डाको सङ्ख्या समेत तोकिदिनु भएको होइन, अब खर्चिलो हुन्छ भन्ने होला। अनि यसमा चाहिँ जस्तो एडभर्टिजमेन्ट्सहरूको तोकिदिनु भएको छ, तर त्यो एडभर्टिजमेन्ट्सहरूको उहाँहरूले नेसनल डेली न्युज पेपरहरूको त्यो सबै तोक्दाखेरि उहाँहरूले अथवा चाहिँ रेडियो टेलिभिजनहरूमा तोक्दाखेरि जुन भनेको चाहिँ कस्ट छ उहाँहरूले त्यहाँ हरेक तिन 4 घन्टाको बिराएर दिनमा 4 चोटिसम्म भन्ने त्यस्तो चाहिँ टेक्निकालिटिजतिर जानुभएको छ क्या। त्यो चाहिँ हरेक दिनको क्यालकुलेसन्स गर्ने हो भने त त्यो प्रचार प्रसार खर्चको त तेब्बर बढ्छ त। भनेपछि उहाँहरूले आफैले सिलिङ तोकेको त्यो 25 लाखको सिलिङभित्र पनि त डिफ्रेन्ट सब सिलिङ्सहरू छ नि, सिलिङ्सहरूलाई चाहिँ उहाँहरूले फेरि ख्याल नगरे हो कि भन्ने लाग्छ मलाई चाहिँ। त्यसले गर्दा यी कुराहरूले गर्दा चाहिँ भोलि गएर कुनै एउटा क्यान्डिडेटले मैले निर्वाचन आचार संहिता अनुसार नै यसरी एडभर्टिजमेन्ट गरेँ तर मेरो चाहिँ यो खर्च यति नाग्यो, उहाँहरूको सिलिङभन्दा बढी नाग्यो भने कारवाही गर्ने कि नगर्ने, त्यो आचार संहिता भायोलेसन हो कि होइन? त्यसले गर्दा यो कार्यान्वयन कसरी हुन्छ त्यस्तो कुराहरूमा पनि अलिकति विचार पुर्याउनु पर्ने हुन्छ होला जस्तो लाग्छ। नेक्स्ट, यो सबै त्यही कुराहरूको छ। अब यो एकदमै होइन, यो अनलाइन अब जस्तो भनौँ न उहाँहरूले डिस्प्ले गर्ने पार्टी अफिसमै पनि झन्डा र निर्वाचन चिन्ह चाहिँ एउटाभन्दा राख्न नपाउने त्यस्तो कुरा छ। उहाँहरूको पार्टी अफिसलाई त झगी झगाउ बनाउनु के जान्छ होइन, किनभने अरूको अन्तको अनुमति लिन पाइएन त्यो कुराहरू। यसले गर्दा चाहिँ यो कार्यान्वयन नहुनेतिर के हेर्दा चाहिँ आइडियल देखियो तर कार्यान्वयन हुनेतिर अब यही चाहिँ अब यो 25 लाखको जुन सिलिङ छ होइन, जस्तो नगद जिन्सी केही पनि लिन नपाउने भन्ने छ। अर्कोतिर चाहिँ यो के अरे Facebook, Messenger, Twitter, Viber, WhatsApp यो ग्रुपहरूमा पनि कम्युनिकेट गर्न त्यो कुरा पर्सनल कुराहरू उहाँहरूले कसरी चाहिँ ट्र्याकिङ गर्नुहुन्छ? यो त किनभने इम्प्लिमेन्टै हुँदैन, नहुने कुरामा चाहिँ उहाँहरू लाग्नुभयो होइन। यो त्यसले गर्दा आचार संहिताको डिटेलिङ चाहिँ गर्नुभयो तर त्यो डिटेलिङ गर्दा कार्यान्वयन हुन्छ कि हुँदैन भन्नेतिर उहाँहरूले सोच्नु भएन। त्यसले गर्दा आचार संहिता ब्रोड रूपमा अलिकति चाहिँ त्यसलाई चाहिँ अलिकति संस्कारयुक्त बनाउने अथवा सभ्य बनाउने र स्टेक होल्डरहरूले ओन गर्नतिर जानुपर्नेमा डिटेलिङ अलिकति टेक्निकलिटी जसले गर्दा चाहिँ त्यो कार्यान्वयनमा चाहिँ यही कुराहरूले नै चुनौती एकले अर्कोलाई कन्ट्राडिक्ट गर्ने जस्तो चाहिँ मलाई लाग्छ। त्यो हिसाबले चाहिँ यस्तो देखिन्छ। अब सँगसँगै अब एउटा चाहिँ यो केही केही कुरा चाहिँ अब त्यो मैले नबुझे पनि हुनसक्छ, त्यो विजयी भइसकेपछि चाहिँ त्यसले भोजभतेर पनि गर्न नपाउने भन्ने छ। त्यो त नेपालको कल्चरै हो, यसो जितेपछि चाहिँ चिया खर्च गरेर अब त्यसलाई भोजभतेर मान्ने कि नमान्ने, त्यो जितेपछि त के भयो, त्यो इलेक्सनको आउटकमलाई त प्रभावित हुँदैन नि, त्यो कुरा किन राख्नु पर्यो? त्यसले गर्दा यस्तो कुराहरू चाहिँ उहाँहरूले यहाँ राख्नु भएको छ होइन। नेक्स्ट, यसले गर्दा चाहिँ के भयो भने यो निर्वाचन आचार संहिता चाहिँ पूर्ण रूपमा कार्यान्वयन हुनेमा चाहिँ सरकारवालाहरूको चाहिँ यो आशंका चाहिँ देखिने भयो। त्यसले गर्दा विगतमा चुनावमा पनि यसरी नै आचार संहिता जारी हुने गरेको थियो। उल्लङ्घनकर्ताको न उम्मेदवारी खारेजी भयो, न चुनाव जितेको हकमा त्यो बदर भयो। उहाँहरूले त केही न केही बोल्ड डिसिजन गरेर त्यहाँ आउनु पर्थ्यो होला नि त। अब म एउटा चाहिँ मेरो पर्सनल कुरा नै बताउँछु। म 2016 को एउटा चाहिँ त्यो रेगन फेस्टल डेमोक्रेसी फेलोजमा जानलाई चाहिँ यहाँ चाहिँ त्यो यही इलेक्सन फाइनेन्सिङ बारेमा रिसर्च थियो। अनि इलेक्सन कमिसनमा गएर पोलिटिकल पार्टिजको त्यो सबै दस्तावेजहरू चाहिँ हेर्न पर्यो भनेको त्यो हेर्नलाई म प्रमुख निर्वाचन आयुक्तबाट चाहिँ झन्डै झन्डै 10-11 जना हुँदै खरिदार लेभलमा चाहिँ आइपुगेको थिएँ। त्यहाँ आएपछि उहाँले के भन्नुहुन्छ, कहाँ त्यो कुरा छ, त्यो त ऊ सबै भूकम्प आएर बोरामा छ, ऊ त बोरामा यहाँ चाहिँ छ, दिन मिल्दैन भन्नु। अब त्यो चाहिँ के अरे पोलिटिकल पार्टिजहरूले सबमिट गरेको के छ, ल त्यसो भए एउटा दुइटा यसो हेर्नुहोस् त भनेको, एउटा खोतलेर यसो हेर्दै फोटो खिच्दै सबै कम्पाइल गरेँ। अनि त्यो 25वटा पोलिटिकल पार्टिजहरूको चाहिँ रियल कस्ट, उनीहरूले आफैले भन्ने कस्ट चाहिँ कति रहेछ भन्ने र अनि त्यसपछि एस्टिमेटेड कस्ट निकाल्न खोजेको थिएँ मैले। त्यति एउटा दुइटा प्याराग्राफको लागि मैले त्यति मेहनत गरेको थिएँ। अब निर्वाचन आयोगले त्यो कुरा सिम्पली चाहिँ त्यो हेर्न पनि दिएको छैन भनेपछि त्यो निर्वाचन खर्च बुझाउनु पर्छ भन्ने र चाहिँ भन्ने कुरालाई पब्लिकमा यदि नल्याउने हो भने निर्वाचन आयोगले त्यो कुरा डकुमेन्टेड वेबसाइटमा राखिदिँदा के हुन्छ भनेपछि आचार संहिता उहाँहरूले अरूलाई चाहिँ लगाउनु हो, तर निर्वाचन आयोग आफैले पनि त सोध्न पऱ्यो नि त, त्यो रेस्पोन्सिबल गर्ने भने त भोलि पब्लिकले क्वेसन गर्न थाल्छ, निर्वाचन आयोगले आफूले पनि राख्नु पर्यो। यहाँ इन्ट्रेस्टिङ कुराहरू छ कति चाहिँ कुन छ के छ भने त्यो कुनै आमसभा गऱ्यो भने 7 दिनभित्र चाहिँ निर्वाचन खर्च चाहिँ बुझाउन जानु पर्यो, निर्वाचन सकिएको 35 दिनभित्र त बुझाउनु पर्ने छँदैछ। एउटा आमसभा गरेपछि त त्यो पोलिटिकल पार्टी चाहिँ क्यान्डिडेट अर्को आमसभाको तयारी गर्छ कि खर्च सर्च बुझाउनु भनेर हिँड्छ, त्यो त प्र्याक्टिकल भएन। त्यसले गर्दा चाहिँ कार्यान्वयनमा चाहिँ यो चुनौती हुने भयो। अनि यस्ता यस्ता कुरा डिटेलिङ मान्छेको चाहिँ भाइबर ग्रुप र चाहिँ मेसेन्जरसम्मको कुराहरू उहाँ गर्नुहुन्छ, 10,000भन्दा बढी मतदान केन्द्रको चाहिँ अनुगमनको कुरा गर्नुहुन्छ, नागरिक समाजलाई उहाँहरूले कति जोड्नु भएको त्यो संस्थाहरूलाई थाहा छैन होइन, कसरी सँगै लिएर हिँड्नु भएको छ। अब यस्तो बेलामा चाहिँ उहाँहरूले अनुगमन गरेर यो आचार संहितालाई प्रभावकारी रूपमा कार्यान्वयन गराउनुहुन्छ भन्ने कुरा चाहिँ शङ्काकै विषय छ, यो प्रश्न नै क्वेसनेबलै छ। यसले के हुने भयो भने संस्थाहरूप्रति चाहिँ भोलि चरम अविश्वास हुने भयो कि ए निर्वाचन आयोगले नि गर्दैन, निर्वाचन आयोगले नि त्यही फर्मालिटीको लागि त हो कम्तीमा।
जस्तो हाम्रो अहिलेसम्म हेर्ने हो भने सबभन्दा लिस्ट ट्रस्टवर्दी इन्स्टिट्युसन कुन भनौँ भने पोलिटिकल पार्टी छ। त्यो 2008देखि अहिले 2020सम्म हरेक एभ्री इयर चाहिँ सर्वे हुन्छ। पहिला इन्टरडिसिप्लिनरी एनालिस्टले गर्थ्यो, त्यसपछि इन्टरन्युज सेयरकास्ट इनिसिएटिभ काठमाडौँ युनिभर्सिटीले गरिरहेछ। एभ्री इयरको त्यो डेटाहरूलाई चाहिँ एक ठाउँमा राखेर लङ्गिच्युडनल वेबाट हेर्दाखेरि लिस्ट ट्रस्टवर्दी इन्स्टिट्युसन चाहिँ कुन छ भन्दा पोलिटिकल पार्टी। अब पछिल्ला दिनहरूमा के भयो भने निर्वाचन आयोगहरू, त्यसपछि गएर चाहिँ इभन हाम्रो चाहिँ जुडिसियरी, त्यसपछि चाहिँ सेक्युरिटी फोर्सेसहरूको पनि ट्रस्टवर्दी चाहिँ घट्न थाल्यो पछिल्ला दिनहरूमा। किन भन्दा उहाँहरूले पनि त यो कुरालाई चाहिँ ल्याइसकेपछि त कार्यान्वयन हुने स्थिति ल्याउनु पर्छ। र कार्यान्वयनमा जोड दिनलाई कुन कुन स्टेक होल्डरहरूलाई सँगै लाने हो, सिभिल सोसाइटीलाई कसरी सँगै लाने हो, त्यो कुरातिर उहाँहरूको अलिक ध्यान पुगेन कि जस्तो देखिन्छ होइन। अनि अर्को चाहिँ जस्तो केही केही कुराहरू चाहिँ यो आचार संहितामा ल्याक पनि भएको छ, किनभने त्यो हाम्रो चाहिँ क्याम्पेन फाइनेन्स लिगल फ्रेमवर्ककै प्रब्लम हो। उहाँहरूले 25 लाखको खर्च चाहिँ तोक्नु भएको छ भने चाहिँ स्पेन्डिङ लिमिट चाहिँ उहाँहरूले तोक्नुभयो, तर डोनेसन लिमिट चाहिँ कति हो? एकजना 25,000 भन्दा माथि दियो भने त्यो कुरा खुलाउनु पर्छ भन्नु, तर एउटै मान्छेले कुनै क्यान्डिडेटलाई 50 लाख दिन्छु भन्यो भने लिन पाउने र नपाउने बारेमा त कानुनमा त छैन त्यहाँनिर। भनेपछि हाम्रो चाहिँ क्याम्पेन फाइनेन्स लिगल फ्रेमवर्कको चाहिँ भेन्टेज पोइन्ट नै कहाँनिर भयो भने हामीले स्पेन्डिङ लिमिट तोक्यौँ, तर डोनेसन लिमिट तोकेको छैन। त्यहाँनिर पनि त प्रब्लम छ, त्यो कुराहरूलाई होला। अनि यहाँ चाहिँ कसले दिएको एड के भन्ने, अब अहिले त कस्तो हुन थालेछ भने नेपालमा पनि त्यो अमेरिकामा जस्तै प्याक र सुपर प्याकहरू आउन थाल्यो, जस्तो कुन क्यान्डिडेटको लागि कुन पार्टीको लागि कसले चाहिँ खर्च गरिदिने भने, अर्को कसैले गएर खर्च गरिदियो भने त्यसको लागि त क्यान्डिडेट त रेस्पोन्सिबल हुँदैन, पार्टी त रेस्पोन्सिबल हुँदैन। त्यो कुरालाई कसरी समाउने, त्यो कुरालाई कसरी एड्रेस गर्ने भन्ने कुरा चाहिँ यो आचार संहिताले बोल्दैन। भनेको अर्थ अहिले आएको नयाँ कुराहरू जुन नेपालमा पनि त्यो ट्रेन्ड आउन थालेछ भने त्यो कुरातिर पनि ध्यान दिनुपर्ने होला भन्ने लाग्छ होइन। नेक्स्ट, अब त्यसो भए के गर्ने त? यो अब त्यहाँ चाहिँ के छ भने सेयर गर्यो भने के गर्यो, के मेसेज पठायो भने त्यो भए पनि कारवाही गर्ने भन्ने छ, कसैले त अन्जानमा नि होला नि त, त्यो गर्न हुँदैन भन्ने कुराको उहाँहरूले कति पब्लिसिटी गर्नुभयो त, त्यो पाटोबाट पनि हेर्नु पऱ्यो। पिपुललाई अवेर गर्नुभयो भने कसैले अन्जानमा गरेको छ भने त्यो नागरिकलाई चाहिँ सचेत गर्ने दायित्व त चाहिँ निर्वाचन आयोगको होला, कारवाही गर्ने मात्र त होइन होला। भनेपछि हामीले चाहिँ त्यो एवेरनेसमा चाहिँ निर्वाचन आयोगको रोल कति छ त्यो कुरालाई पनि एक फेर फर्केर हेर्नुपर्छ होला होइन। अब उहाँहरूकोमा त्यहाँ साइबर अपराध सेल चाहिँ क्रियाशील भयो भनेर होइन समाचारहरूमा आएको थियो, सूक्ष्म निगरानी खट्यो। अब त्यसले सचेत बनाउने होला, त्यसले कति चाहिँ प्रभावकारी हिसाबले कार्यान्वयन गर्छ त्यो अर्को पाटो छ होइन। अब त्यसलाई प्रभावकारी बनाउनु पर्ने होला। नेक्स्ट, अब अर्को चाहिँ अब यो द्वेषपूर्ण भाषण हेट स्पिचमा संलग्नलाई सजायको दायरामा ल्याउने यो भन्नुभयो, यो गर्ने भने त दिनदिनै हाम्रा नेपालका चाहिँ शीर्ष नेताहरू त उहाँहरूको चाहिँ यो कार्यान्वयनको दायरामा पर्नुहुन्छ, कोही त कसलाई बोलाएर के गर्नु हो, त्यो कुराहरू गर्न पर्यो भनेपछि त एउटा कार्यकर्तालाई चाहिँ गर्ने, नेतालाई नगर्ने भन्ने त भएन नि। जस्तो अब मोबाइल लान नपाउने भन्ने भने मैले सोधेँ पनि के, मैले हाम्रै अफिसमा चाहिँ 10-12 जनालाई सोधेँ, तपाईँले भोट हाल्न जाँदा चाहिँ मोबाइल लानुभयो लानु भएन भन्दाखेरि झन्डै झन्डै 4-5 जनाले लिएर गयो भन्नुभयो, अर्को 4-5 जनाले लानु दिएन भन्नुभयो होइन। त्यो त त्यस्तो रहेछ प्र्याक्टिस। यदि लान नपाउने भने त बाबुराम भट्टराईले त फोटो खिचेरै हाल्नुभयो त। भनेपछि प्रधानमन्त्रीहरू अथवा ठुलो बडालाई त लान दिने, अब कमन पिपुललाई चाहिँ लान दिने नदिने हो भने त्यही होला। अब त्यसले इलेक्सनको आउटकमलाई म्यानिपुलेट गर्छ भन्ने हो, सबैलाई इक्वल हुनु पऱ्यो होइन। त्यस्तो कुराहरू यो हेट स्पिचकोमा मैले उदाहरण मात्रै। अब कसैको चरित्र हत्या हुने, व्यक्तिगत लाञ्छना, मानहानि होइन, यस्तो सामग्रीहरू चाहिँ प्रकाशन प्रसारण गर्न नहुने भन्ने छ, त्यो कुरालाई पनि उहाँहरूले चाहिँ अब डिफाइन गर्नुपर्ने होला। नेक्स्ट, अब आयोग आफैले चाहिँ अनौपचारिक माध्यम प्रयोग गरेर चाहिँ खर्चको जानकारी लिने र कारवाही गर्ने व्यवस्था हुनुपर्छ भनेको छ। अब यो चाहिँ यसपटक हेर्नुपर्छ। अब आयोगले चाहिँ 165 जुन यो निर्वाचन क्षेत्रमा चाहिँ यो ट्र्याकिङ गर्ने गरे हुन्छ कि हुँदैन, किनभने घोषणा के अरे आचार संहितामा यो भनेपछि त कम्तीमा चाहिँ सिभिल सोसाइटीले क्वेसन गर्दाखेरि हामीले यस्तो मेकानिजम बनाएर ट्र्याक गरेका थियौँ त भन्न सक्नु पऱ्यो। उत्तरदायित्व त सबैको हुन्छ होला होइन। उम्मेदवारको सम्पत्ति विवरण अग्रिम रूपमा लिने भनेको छ होइन, निर्वाचित भएपछि सार्वजनिक हुने भनेको छ, पराजित हुनेको फिर्ता गर्ने वा आफैले धुल्याउने व्यवस्थालाई पनि यो अब राम्रो मान्नु पर्यो, यो सकारात्मक। यसले के हो भने अब सम्बन्धित व्यक्तिले चाहिँ आर्थिक उपार्जन कस्तो रहेछ भन्ने बुझ्न मद्दत भयो नि त, एउटा ट्रेन्ड त थाहा हुने भयो। अब यो निर्वाचन आयोगले सार्वजनिक गर्छ कि गर्दैन त, किनभने गर्छु भनेको छ नि त जित्नेको त, त्यसले गर्दा यो पनि हेर्न नै पर्ने छ। नेक्स्ट होइन, यति नै हो। नेक्स्ट सिद्धियो।
लगभग अब यो हिसाबले चाहिँ मेरो ओभरअलमा कुरो चाहिँ के हो भने यो दलीय आपत्ति भने चाहिँ पहिलोचोटि चाहिँ एमाले केही आपत्ति जनाएको थियो, तर पछि गएर उही दलहरूलाई हामीलाई नबोलाएको भन्ने जुन इङ्गेज हुन खोजेको थियो, तर पछि गएर सिम्पली सिग्नेचर गरेर ओरेर आयो, कुनै दलहरूको पनि आपत्ति छैन। अब दलहरूले किन आपत्ति गर्दैनन् भन्ने मलाई लाग्छ भने दलहरूले यो कार्यान्वयनमा लाँदै लाँदैन, अनि कार्यान्वयन नगर्ने कुरामा उनीहरूले किन आपत्ति जनाएर बस्छ? किनभने यो त सिम्पली उनीहरूले एभ्री डे भायोलेट गरिरहेछन्। भोलि यो के अरे निर्वाचनको खर्च हुन थालेपछि सबभन्दा सुरुवात भायोलेट त त्यो उम्मेदवारी दर्ता भएको दिन चाहिँ हामी सबैले एकचोटि आफ्नै गाउँ टोलको चाहिँ आफ्नो क्षेत्रको चाहिँ हेरौँ त 25जना मात्रै जाँदो रहेछन् कि 500जना जाँदो रहेछन् भनेपछि त्यो दिन निर्वाचन आयोगले कतिजना क्यान्डिडेटलाई चाहिँ चिठी पठाएर ओरेर आयोगमा चाहिँ बयान के का लागि हो त्यो गर्ने रहेछ। त्यसले गर्दा चाहिँ ओभरअलमा चाहिँ मैले भन्न खोजेको चाहिँ आचार संहिता राम्रो छ, डिटेलिङ छ, एकदमै टेक्निकल डिटेल्सहरू पनि छ, तर त्यो गर्दाखेरि केही केही ठाउँमा कन्ट्राडिक्सन्स पनि छ। र मेजर कुरा चाहिँ स्टेक होल्डरहरूलाई ओन गराएर सँगै लिएर गएर उनीहरूलाई नै रेस्पोन्सिबल र बनाउन पर्नेमा चाहिँ निर्वाचन आयोग एकातिर, हामीले चाहिँ अब कानुन कार्यान्वयन गर्ने इकाइ जस्तो, त्यसपछि पोलिटिकल पार्टी अर्कोतिर, भनेपछि खेलाडी र रेफ्री बिचको कुरो मिलेन भने त त्यो गेम त प्रभावकारी हुँदैन। कतै हाम्रो इलेक्सन्सको यो अहिलेको आचार संहिता पनि राम्रो हुँदाहुँदै त्यस्तै हुने त होइन भन्ने लाग्छ। हस्, धन्यवाद।
धन्यवाद तिलकजी, यहाँले हाम्रो आचार संहिताका विशेषताहरू पनि बताउनु। यो धेरै ठुलो चुनौती हो र अघि कल्याण श्रीमानले पनि यो निर्वाचनमा हुने खर्चको कुरालाई जोरदार रूपमा उठाउनु भएको थियो। पैसा हुने र नहुनेको बिचको निर्वाचनको कुरा, पैसा नहुनेलाई पनि उम्मेदवारको पैसा नहोला तर अनसिन रूपमा अरूले खर्च गरिदिएका छन्। यहाँ नेताहरूको हेर्ने हो भनेदेखि एउटा घडेरी पनि छैन भन्नुहुन्छ भन्नलाई, तर उहाँहरूको पार्टीलाई गरिदिएको खर्च, उहाँहरूको चाहिँ आफ्नो गुटलाई गरिदिएको खर्च र निर्वाचनमा उहाँ स्वयंको लागि गरिदिएको खर्च हेर्ने हो भने त्यो हामीलाई कहाली लाग्छ। ती खर्चहरू चाहिँ अब स्वदेशमा राख्ने ठाउँ नभएर विदेशमा समेत म्यानेज गर्नुभएको छ भन्नेसम्म कुराहरू पनि छन्। अब यो एउटा कन्टेक्स्ट छ, त्यसको वरिपरिको कुरा चाहिँ तिलकजीले गर्नुभयो, त्यसको लागि धेरै धन्यवाद दिन चाहन्छु। अब हामीसँग दुईजना टिप्पणीकार, हामीले विशेष रूपमा उहाँहरूलाई अनुरोध गरेका टिप्पणीकारहरूभन्दा अगाडि चाहिँ मैले यद्यपि उहाँहरू राधेश्याम अधिकारीज्यू र खिमलाल देवकोटाज्यू 4:15 बजे यहाँबाट छुट्नुपर्ने छ उहाँहरूको। त्योभन्दा अगाडि छोटो रूपमा म चाहिँ सिमन ढुङ्गानाज्यूलाई अनुरोध गर्छु।
पारिदिनलाई यसलाई सपोर्ट गरिदिनु भएकोमा the Asia फाउन्डेसनको तर्फबाट Sajana Maharjan Amatya, Project Director, Data for Development Nepal र प्रणय स्थापित प्रोग्राम म्यानेजरलाई धन्यवाद दिन चाहन्छु। पूर्व प्रमुख न्यायाधीशज्यू र अन्य विशिष्ट व्यक्तिहरू, सर्वप्रथम म यो भूगोल पार्क भनेको के हो र कहाँबाट सुरु भयो भन्ने विषयमा जान चाहन्छु। यो हामीले चाहिँ mapping the mind of Nepalese on any topic at any time भनेको मतलब सम्पूर्ण नेपाली जनताले कुनै पनि समयमा कुनै पनि विषयवस्तुमा आफ्नो विचारधारा के राख्छन्, कसले राम्रो काम गरिरहेको छ छैन, यस्तो भन्ने चाहिँ नेपालमा यो पहिलो र एकमात्र पोलिङ वेबसाइट हो अहिलेको लागि। हाम्रो लास्ट इलेक्सन लोकल इलेक्सनमा 1,45,000 को सबै उम्मेदवारहरूको प्रोफाइलहरू लोकल इलेक्सनमा तयार पारेका थियौँ। त्यो अहिले पनि अवस्थितै छ। हामीले प्रायः जसो चारवटा मेजर क्याटेगोरीको पोल गर्छौँ, जसमा चाहिँ एउटा क्याम्पेन पोल पर्छ, एउटा इस्यु एडभोकेसी पोलहरू हुन्छ, विभिन्न क्यान्सर सोसाइटीदेखि लिएर अरू कुनै एन्टरप्रेनरसिपहरूको, त्यसपछि रेगुलर विकली पोल र डेली मिनी पोलहरू पनि गर्छौँ। यो पोलले गर्दा एउटा स्न्यापसट नेपालमा अहिले के कसो देखिरहेछ भन्ने चाहिँ देख्न चाहन्छ। र हामीले चाहिँ कसरी गरिरहेछौँ, यो हाम्रो सेन्ससमा जुन प्रकारको डिफ्रेन्ट डेमोग्राफिक प्रोफाइल छ त्यो प्रोफाइलसँग म्याप गरेर approximately within the certain margin of एररमा कुन प्रकारको विषयमा कसरी कसरी सोचिरहेको छ भन्ने चाहिँ प्रेजेन्ट गर्छौँ, ग्राफिकल प्रेजेन्टेसन। हाम्रो प्रकाशजीले भन्नुभयो चेन्ज मेकर लिग पनि एउटा सपोर्ट गरिरहेको छौँ। चेन्ज मेकर लिग भनेको इन्डिपेन्डेन्ट र इन्डिपेन्डेन्ट माइन्डेड र अल्टरनेट पोलिटिक्स गर्ने पार्टी र व्यक्तिहरूको लागि फर इक्जाम्पल भनौँ, काठमाडौँको क्षेत्र नम्बर 5 मा थुप्रैजना उम्मेदवारहरू हुनुहुन्छ, सबैजनाले राम्रो काम गर्छु भन्ने छ। पार्टीहरूले त पुरानो संस्थागत पार्टीहरूले एउटा एक किसिमले अध्यक्षले छानेर लगाइदिने चलनै छ, तर how do you democratize the democracy भन्ने कुरामा यदि हामीले यो कुरा, यो डिसिजन चाहिँ जनतालाई नै दियो भने के हुन्छ भन्ने यो प्रयासमा चाहिँ अब त्यो क्षेत्र नम्बर 5 कै इक्जाम्पल लिने हो भने सबैलाई उहाँहरूको भोटरहरूलाई अगाडि डिबेट गराएर उहाँहरूलाई उहाँको कुन प्रकारको सपोर्ट छ त्यो हेरेर छान्दै अगाडि लग्यो भने एउटा इन्डिपेन्डेन्ट अथवा अल्टरनेट पोलिटिक्सको एकजना आयो भने that will be the true alternative भन्ने त्यो प्रयासमा पनि हामी लागिरहेको छौँ। आजको यो प्लेटफर्म, आजको यो कार्यक्रम हाम्रो नेता भन्ने प्रोग्रामको अन्तर्गत गरिएको छ, जुन चाहिँ एसिया फाउन्डेसनको सपोर्टमा भएको छ। अरू प्रोग्रामहरू डिफ्रेन्ट हाम्रो इन्डिभिजुअली नै गरिरहेको छौँ as part of corporate social responsibility. हाम्रो नेता एउटा प्लेटफर्म हो कि एउटा आउँदो चुनावमा सबै उम्मेदवारहरू, सबै होइन, करिब 500 जति उम्मेदवारहरूको कम्प्लिट प्रोफाइल, सकेसम्म पुलिस रिपोर्टदेखि लिएर सम्पत्ति रिपोर्टदेखि लिएर सबै, ताकि भोट गर्ने जनताले चाहिँ कसलाई भोट दिँदैछ भन्ने चाहिँ थाहा होस् भन्ने तरिकाले त्यो हाम्रो नेता गरिएको छ। त्यसले गर्दाखेरि अकाउन्टेबिलिटी पनि सुरु हुन्छ लिडर्सहरूको। यो हाम्रो नेता, it's supported by Asia Foundation. It's to increase public and media understanding and engagement in election issues. It advocates free and fair periodic elections. It promotes data and evidence-based advocacy surrounding elections and the performance of the elected representatives. Advocates effective electoral laws to make elections less. हामीले यो कुराहरू अघि नै श्रीमानले पनि कुरा गरिहाल्नुभयो, जस्तै फाइनेन्सियल क्याम्पेन फाइनेन्सको कुरा छ, अरू त्यसपछि बाहिरको डार्क मनी कहाँबाट आएको हुनसक्छ र विदिन इलेक्सनमा पनि कहाँनिर गरे इफेक्टिभ हुन्छ भने यो हाम्रो नेताले केही हदसम्म चाहिँ यसलाई सपोर्ट गर्नेछ। भूगोल पार्कले के गर्छ? फर इक्जाम्पल, यो काठमाडौँको वडा नम्बर के भन्छ 5 मा हेरौँ होइन, हामीले त्यसमा हेऱ्यो भने अप्रोक्सिमेटली 51% फिमेल छ, 93% हिन्दू छ, एभरेज एज 31 to 40 छ, एभरेज फ्यामिली साइज 5जना छ। अप्रोक्सिमेटली यो हाँडी गाउँको एरिया पर्छ, 40% नेवारको त्यहाँ बस्ती छ। यसमा एजुकेसन र प्रोफेसन हेर्ने हो भने हाई स्कुलको अलमोस्ट 36%को छ, ब्याचलर एन्ड अबभको कम छ, स्टुडेन्ट, अनएम्प्लोइड, जब, एन्टरप्रेनरसिप। यसकारण हामीले कुनै पनि डेटा कलेक्ट गर्दाखेरि चाहिँ डेमोग्राफिक प्रोफाइल्स करेक्ट भयो भने हामीले इफेक्टिभली प्रोजेक्ट गर्न सकिन्छ कि यो कुन प्रकारको गर्न सकिन्छ भनेर। यस ती वडा नम्बर 5 मा हेर्दाखेरि करिब 97%सँग मोबाइल छ, 98%सँग टिभी एक्सेस छ, इन्टरनेट 81%सँग चाहिँ इन्टरनेट एक्सेस छ। मैले यो भन्न खोजिरहेको चाहिँ हामीले कुन प्रकारको काम गर्छौँ भूगोल पार्कले भन्ने चाहिँ देखाउनको निम्ति एउटा इक्जाम्पल हो। त्यस्तै ग्यासको सिलिन्डर 98% हाउस होल्डमा छ भने बायोग्यास युज गर्ने 0.71% पनि त्यो वडा नम्बर 5 भित्र पर्नुहुन्छ। आजको उहाँ अघि नै प्रस्तुतकर्ताले पनि भन्नुभयो, नागरिकको उपसम्पादकज्यूले, आचार संहिताको नम्बर 4 को भाग त अनुसार चाहिँ पोलिङ र सर्वेक्षणको बारेमा आचार संहितामा लेखेको छ। यो पोल्स र डेमोक्रेसीमा के इम्पोर्टेन्ट छ, यो पब्लिक ओपिनियन कति इम्पोर्टेन्ट छ, साइन्टिफिक पोलिङ त्यसमाथि पनि अघि मैले भनेको जस्तै डेटा, डेमोग्राफिक डेटासँग कसरी म्यापिङ गर्ने त्यो कति इम्पोर्टेन्ट हुन्छ भन्ने हुन्छ। पब्लिक ओपिनियनले चाहिँ डेमोक्रेसीलाई अझ सुदृढ गराउँछ, जनतालाई, पोलिटिसियन्सहरूलाई अकाउन्टेबल गर्छ, आफूले गरेको कुराहरू एकुरेट छ कि छैन भन्ने त्यो देखाउँछ। र this is very valuable in democracy. जस्तै सबै पनि अलिकति मच्योर डेमोक्रेसीमा हेर्ने भने पोलिङ भनेको एउटा it's part of democracy नै हो र त्यसलाई पनि संस्थागत रूपमा हामीले नेपालमा लिएर जानको लागि भूगोल पार्कले पहल गरिरहेको छ। म एउटा क्विकली अमेरिकामा यो पोलिङको किन इम्पोर्टेन्ट छ भन्ने इक्जाम्पल देखाउन चाहन्छु। यो 2016को हिलरी क्लिन्टन र डोनाल्ड ट्रम्पको इलेक्सनमा, इलेक्सन थियो नोभेम्बर 8मा, करिब अक्टोबर 26मा, अक्टोबर 27तिर हो क्या अरे, 11 दिन जति अगाडितिर जेम्स कोमी, त्यति बेलाको एफबिआई डिरेक्टरले एउटा चिठी त्यहाँको युएस हाउस अफ रिप्रेजेन्टेटिभलाई पठाउनु भयो कि हामीले हिलरी क्लिन्टनको इमेलको सर्भरको इन्भेस्टिगेसन सुरु गऱ्यौँ भनेर। त्यो एउटा चिठीले त्यतिन्जेलसम्म 4.5%को पोलिङको एभरेजमा हिलरी क्लिन्टनले लिड गरिरहेको थियो र मोस्ट लाइकली त्यतिले नै जित्नुहुन्थ्यो। लेफ्टतिरको म्याप हेर्ने हो भने Nevada, Colorado, New Mexico, North Carolina 15 seat, माथिपट्टिको Wisconsin, Michigan, Pennsylvania, यो सबै फ्लोरिडा, यो सबै चाहिँ हिलरी क्लिन्टनको कलममा आउने चाहिँ चान्सेस देखिएको थियो। तर त्यो एउटा चिठी उसले पठाउने बित्तिकै रिपब्लिकनहरूले त्यस अनुसारले अनेक प्रकारले क्याम्पेन अट्याक गरिसकेपछि, जस्तै यो चारवटा स्टेटको इक्जाम्पल म यहाँ दिन चाहन्छु, एरिजोना, फ्लोरिडा, नेब्रास्का र ओहायोमा जुन चाहिँ लिन्स डेमोक्रेटिक भनेको थियो, त्यसपछि टसअप भएर गयो, जुन by the time election day आउँदाखेरिसम्म उसको 4.5को पोलिङको लिड थियो, त्यो चाहिँ अलमोस्ट 0-0मा आइसकेको थियो। त्यसले गर्दाखेरि डोनाल्ड के भयो भने हिलरी क्लिन्टनको सपोर्टरहरू सप्रेस भयो, डोनाल्ड ट्रम्पको सपोर्टरहरू उत्तेजित भएर अझ बढी नम्बरमा आए। यो मैले किन अहिले भनिरहेको छु भन्दाखेरि त्यति बेलाको इलेक्सनको निम्ति यसले खासै केही पनि फरक पारेन। जस्तै अघि हाम्रो आचार संहितामा 4 तमा भनेको छ कि सर्वेक्षण गर्न नपाउने भनेर इलेक्सन अनाउन्स भएपछि त्यो चाहिँ रङ हो जस्तो मलाई लाग्छ। किनभने यसले गर्दाखेरि यो एउटा हिस्टोरिकल डकुमेन्ट, यसले हामीलाई के थाहा हुन्छ भने 2016मा त्यो एउटा चिठीले, एउटा एफबिआई डाइरेक्टरको एउटा चिठीले पोलिङले गर्दाखेरि चाहिँ यति प्रकारको उथल पुथल भयो र सायद अलिकति डेफिनेटली त भन्न सकिँदैन, सायद चाहिँ यही एउटा फ्याक्टरले गर्दाखेरि चाहिँ डोनाल्ड ट्रम्पले चाहिँ प्रेसिडेन्सी जित्यो भन्ने त्यो पोलिङकोबाट हामीले भन्न सक्छौँ, जुन अहिले हाम्रो नेपालमा छैन। त्यसले गर्दाखेरि चाहिँ नेपालमा पनि यो प्रकारको जुन आचार संहिता 4 त छ त्यसलाई चाहिँ योपालि चाहिँ हटाउनुपर्छ भन्ने चाहिँ हाम्रो मूल्य मान्यता छ। र लास्टमा अब लोकल इलेक्सनको एक्सपिरियन्सको कुरा गरौँ। अस्तिको लोकल इलेक्सनमा जुन बालेन शाहले जित्नुभयो, त्योभन्दा अगाडि हामीले चाहिँ करिब करिब सब यो पोलिङहरू आचार संहितासँग, हामी त स्टार्टअप एउटा स्मल कम्पनी हो, त्यसकारण आचार संहिता मानेर त्यस अनुसारले बस्यौँ। सेतो पार्टीले चाहिँ पोल राम्रोसँग 1300 जना जतिको स्याम्पल लिएर गर्नुभएको थियो र उहाँहरूले एकुरेट तरिकाले गर्नुभयो। अघि हाम्रो एकजना वक्ताले पनि भन्नुभयो एउटा पत्र काट्ने चाहिँ हुन्छ, तर पत्र काटिसकेपछि के हुन्छ भन्ने चाहिँ कुरा खासै त्यसमा छैन। अब अर्को एउटा सोसल मिडियामा को पनि कुरा आएको थियो, श्रीमानले अघि भन्नुभएको थियो, prohibitions are made to disseminate fake information on social media, operate fake accounts and sites and produce and publicize any content in any form to defame anyone. त्यो कोड अफ कन्डक्टमा त्यो छ। तर त्यसको लगत्तै हामीले काठमाडौँ पोस्टको हेर्ने हो भने इलेक्सन कमिसन्सको स्ट्रिक्टर कोड अफ मेकानिजम, तर यसको कुनै मेकानिजमै छैन। कस्तो भने मुख चाहिँ भएको दाँत चाहिँ नभए जस्तो, टोक्नै नमिल्ने क्या, त्यो प्रकारको छ। यदि त्यो भयो भने त बरु त्यसको इलेक्सन कमिसनको त अटेन्सन त हामी दोलखामा जाउँ भोलि, होइन? दोलखामा गयो भने या काठमाडौँमा त सबै ठिकै छ, त दोलखामा त मान्छेहरू भित्र जानलाई रुख लडाएर त्यहाँ पोलिङ स्टेसनसम्म पनि मान्छेलाई पुऱ्याउन जान दिँदैनन्। त्यहाँ एउटा एकदम सक्षम युवा कोही एकदम नेत्री गएर म उठ्छु भन्नलाई पनि उहाँलाई त वञ्चित गरिएको छ। त्यस्तो त्यस्तो कुरामा इलेक्सन कमिसनले फोकस गर्ने हो कि त्यस्तो कुरामा बरु चरणबद्ध तरिकाले 3 भाग 4 भाग लगाएर चाहिँ सेक्युरिटी एउटा म्यादी प्रहरी हुन्छ, एउटा आर्मीको पट्रोल 2 घन्टामा एकपटक पुग्छ, त्यस्तो त्यस्तोमा फोकस भयो भने सायद इलेक्सन कमिसनको जुन चाहिँ अब्जेक्टिभ हो डेमोक्रेसीलाई स्ट्रेन्थन गरेर जनताको आफ्नो प्रपर जुन भोट हो त्यसलाई काउन्ट गर्ने, त्यसमा चाहिँ बरु हेल्प हुन्थ्यो कि जस्तो लाग्छ मलाई। र त्यति भन्दैमा म आजको यो स्कोपमा रहेर आफ्नो मन्तव्य टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद सिमोनजी, यहाँले अमेरिका र नेपाल दुवैतर्फको कन्टेक्स्टलाई लिङ्क गरेर र केही नयाँ कुराहरू, नयाँ आफ्नो भिजन यहाँ प्रस्तुत गर्नुभएको छ, त्यसको लागि फेरि पनि धन्यवाद दिन चाहन्छु। अब यसपछि आफ्नो भनाइको लागि अनुरोध गर्छु। खास गरेर हामीले दुईजना विशिष्ट टिप्पणीकारहरूलाई यहाँ निम्ता गरेका छौँ र सर्वप्रथम खिमलाल देवकोटाज्यूलाई म अनुरोध गर्छु।
ओमजीलाई धन्यवाद छ। यस कार्यक्रमका अध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि पूर्व प्रधान न्यायाधीश सम्माननीय कल्याण श्रेष्ठज्यू, मेरो आदरणीय मित्र सिनियर एडभोकेट राधेश्याम अधिकारीजी अनि पेपर प्रेजेन्टर र सम्पूर्ण आयोजक मित्रहरू, मलाई धेरै कुरा भन्नु छैन। सबभन्दा पहिला त तपाईँहरूले यो कार्यक्रम आयोजना गर्नुभयो, मलाई पनि आफ्ना केही कुरा राख्ने अवसर दिनुभयो, धेरै कुरा सिक्ने अवसर पनि दिनुभयो, यसका निम्ति म धन्यवाद पनि दिन चाहन्छु। अब धेरै कुरा कल्याण श्रीमानले ओपनिङको बेलै पनि राखिसक्नु भएको छ, पेपर प्रस्तुतकर्ताले पनि सबै कुरा राख्नु भएको छ। चुनौतीको चाङ आइसकेको छ। मेरो विचारमा अब यो चुनौतीको चाङमा फेरि मैले अरू थपेँ भने यो धान्न नसकिने होला कि भन्ने मलाई डर छ। त्यसो भएको हुनाले मेरा पनि त्यही थुप्रै कुराहरू थिए, चुनौतीहरू अझै थप्न सकिन्छ भन्ने थियो, तर म त्यो चुनौतीको चाङ थप्नेतिर म गइराखेका छैन। अब गर्ने के हो भन्नेतिर म गइराखेका छु। किनभने इलेक्सन डिक्लेयर भइसकेको छ, निर्वाचन कार्यक्रम प्रकाशन भइसकेको छ, आचार संहिता अब सरी आचार संहिता कहिलेबाट लागू गर्ने भन्ने निर्वाचन आयोग छलफल गरिरहेछ। पोलिटिकल पार्टीहरू सबै इलेक्सन क्याम्पेनमा जुटिसकेका छन्। मतदाताहरू कहिले भोट हाल्न पाइएला भनेर त्यो समान हिसाबले कोही पनि यो इलेक्सनभन्दा बाहिर चाहिँ मैले कसैलाई पनि देखिराखेको छैन। इभन सिभिल सोसाइटी तपाईँहरूले पनि यो कार्यक्रम गर्नुभयो, इलेक्सन आएकै कारणले गर्नुभयो। त्यसो भएको हुनाले सबै यो माहौलमा छ। त्यसकारण अब अहिले चाहिँ यी चुनौतीका विषयवस्तुका बारेमा मैले संक्षेपमा मात्रै राख्दाखेरि हो ओमजीले मलाई संविधान निर्माण गर्दाको बखतको एउटा सम्झाइदिनु भयो। पक्कै पनि संविधान निर्माण गर्दाखेरि हामीले यो निर्वाचन प्रणालीका सन्दर्भमा कम्प्रोमाइज गरेका हौँ। त्यो कम्प्रोमाइजको पीडा हामीले अहिलेसम्म भोगिराखेका छौँ। मिक्स इलेक्ट्रल सिस्टम हामीले अवलम्बन गऱ्यौँ। यो सिस्टमका कारणले यो कोलिसन गभर्मेन्टको विकल्प छैन, सिङ्गल पार्टी मेजोरिटी बन्दैन। Coalition government, coalition, pre coalition और पोस्ट कोलिसन त्यो बाध्यात्मक अवस्था बनेको छ। तर हामी कहाँ कोलिसन कल्चर छैन। हाम्रो समस्या यो छ। म पोलिटिकल पार्टीमा मात्रै भन्दिनँ, सिभिल सोसाइटीहरू पनि विभाजित छन्। एउटा अर्गनाइजेसन बनायो, 2 वर्षपछि चाहिँ सिभिल सोसाइटी पनि पोलिटिकल पार्टी फुट्दा चाहिँ फुट्छन्। हामी कहाँको कल्चर यस्तो छ। यो एउटा चुनौती हो। त्यसकारण त्यो चुनौतीलाई सामना गर्नका निम्ति यो डाइरेक्टली इलेक्टेड प्रेसिडेन्सियल सिस्टम र फुल पिआर सिस्टम, त्यो जो हामीले संविधान निर्माण गर्दाखेरि राखेका थियौँ, त्यो बाहेक अरूले समाधान दिन्छ जस्तो लाग्दैन। त्यसो गर्नका निम्ति संविधान संशोधन गर्नुपर्छ। संविधान संशोधन गर्ने अहिले मौसम छैन। त्यसकारण यो चाहिँ एउटा ब्यागेज हो। दोस्रो, लको कुरा गर्दाखेरि म आफै संयोगले म आफै संलग्न भएर अध्ययन गर्दाखेरि हामी कहाँ इलेक्सनसँग सम्बन्धित 1 दर्जन ऐन छन्, 1.5 दर्जन जति नियम छन्, नियमावली, अनि झन्डै 5 दर्जन 6 दर्जनभन्दा बढी निर्देशिका र कार्यविधिहरू छन् निर्वाचनका सम्बन्धमा। यो मामलामा निर्वाचन सञ्चालन गर्नेहरूका निम्ति पनि कति छन् कानुन भनेर उनीहरू जान्दैनन्, निर्वाचनमा भाग लिनेले पनि जान्दैनन्, भोट हाल्नेले जान्दैनन्, जबकि ignorance of law is no excuse भन्ने हामीले प्रिन्सिपल अवलम्बन गरेका छौँ। यो हालत छ। त्यसो भएको हुनाले श्रीमानले ठिकै भन्नुभयो, यसलाई चाहिँ इन्टिग्रेसन र रिफर्म दुइटैको जरुरी छ। हामी यसका बिचमा पनि छौँ र तर यो पनि हामीले गर्न सक्ने अवस्थामा अहिले छैनौँ। दोस्रो चुनौती यो हो। तेस्रो हामी पोलिटिकल पार्टी त हो, म पनि एउटा पोलिटिकल पार्टीको रिप्रेजेन्ट त गर्छु, तर हाम्रो समस्या के बन्यो भने अब इलेक्सन लाग्यो भनेपछि मलाई नै मेरो निर्वाचन क्षेत्रका पार्टीका क्याडरहरूले भन्न थाले, अब इलेक्सनको लागि खर्च लिएर आउनु पर्यो भन्न थाले। पोलिटिकल पार्टीका क्याडरहरूले त भने भने सिभिल सोसाइटीका मान्छेहरूले पनि ल हामीले सङ्गठन बनाएको छौँ, संस्था दर्ता गरेका छौँ, यसपटक चाहिँ हामी उम्मेदवारहरूसँगबाट पैसा उठाउनु भएको छौँ, तपाईँले त अलिक बढी दिनुपर्छ भनेर चाहिँ लिस्ट आइसक्यो। क्लब छ, आमा समूह छ, महिला समूह छ, अर्को छ, अर्को छ, सबै त्यति बेला उम्रिन्छन् र सबैले भन्छन् इलेक्सनको बेला तपाईँलाई भोट चाहिन्छ कि चाहिँदैन, हामीलाई यस्तो चाहिन्छ भनेका छन्। अनि मतदाताकोमा गयो भने तपाईँले के दिनुहुन्छ, फलानु त यति दिन्छु भनेर चाहिँ भनिसकेका छ, तपाईँको के हो भनेर भन्ने गरेका छन्। यो कल्चरले चाहिँ पोलिटिकल पार्टीलाई मात्रै देखाएर हामी भाग्ने पाउने अवस्थामा छैनौँ। यस्तो कल्चरका बिचमा हामी छौँ। यस्तो कल्चरको बिचमा इलेक्सन क्याम्पेन, इलेक्सन म्यानेजमेन्ट गर्नु परेको छ। अब हाम्रो यस्तो कल्चरका बिचमा इलेक्सन क्याम्पेन, इलेक्सन म्यानेजमेन्ट गर्ने हाम्रो इलेक्सन कमिसनको मोराल कस्तो छ त्यो पनि म कुरा गरिहाल्छु। फेरि सबैले खेद्न थाल्यो भने यही इलेक्सन पनि नगर्ला भन्ने डर छ। अब पोलिटिकल पार्टीको विवाद हेर्ने जिम्मा पनि इलेक्सन कमिसनलाई छ। हाम्रो यही इलेक्सन कमिसनले गर्यो के भने जनता समाजवादी पार्टीका हकमा चाहिँ बहुमत कता हो, अल्पमत कता हो, आधिकारिकता को हो, आऊ लाइन लाग भनेर भन्यो, भन्न सक्यो। तर नेकपाको हकमा त्यसो भन्न चाहेन, त्यसो भन्न सकेन। नसकेका कारणले गर्दाखेरि सिङ्गल पार्टी मेजोरिटी नहुने अवस्थामा आइपर्यो। अनि त्यस्तो इलेक्सन कमिसनले इलेक्सन सञ्चालन गर्दैछ। अनि इलेक्सन कोड अफ कन्डक्ट चाहिँ 83 पेजको छ। त्यो 83 पेजको कोड अफ कन्डक्ट चाहिँ कसरी चाहिँ मोनिटर गर्ला भन्ने कुरामा त शङ्का छँदैछ। तर पनि यति सबै कुरा मैले भने पनि इलेक्सन कमिसनको विकल्प अहिले हामी दिन सक्दैनौँ, त्यही हो, त्यसैले चलाउने हो। राजनीतिक दल जतिसुकै गाली गरे पनि तिनै हुन्, तिनैले टिकट दिएका उम्मेदवारहरूलाई छान्ने हो। स्वतन्त्रहरूको चाहिँ उम्मेदवारहरूको क्याबिनेट बन्ला मलाई त्यस्तो लाग्दैन। अनि मतदाता पनि हाम्रा यिनै हुन्, तिनले डिमान्ड लिस्ट चाहिँ अगाडि बढाउने मतदाता पनि हामीसँगै छन्। यस्तो बिचमा हामीले यो इलेक्सनलाई म्यानेज गर्नुपर्ने अवस्था छ। अब यति अर्को चौथो चुनौती हाम्रो फेरि के हो भने हाम्रो संविधानले, यो नयाँ संविधानले विगतको धेरै ठुलो ब्यागेज बोकेर आएको छ, चुनौतीको ब्यागेज बोकेर आएको छ। संविधान त बन्यो, इन्क्लुसिभ संविधान भनेर हामी भन्यौँ। इन्क्लुजन फोर पिलर मध्येको एउटा पिलर चाहिँ इन्क्लुजन हो, डेमोक्रेसी हो, फेडरलिजम हो, सेकुलरिजम हो। तर त्यसलाई चाहिँ इन्स्टिट्युसनलाइज हुनै सकेका छैन। हाम्रा पोलिटिकल पार्टीहरू फेडरलाइज भएको छैन। उहाँ दिनुपर्ने छ प्रदेशको उम्मेदवारी, प्रदेश स्तरको पार्टी छैन। यहाँ चाहिँ बालुवाटारमा नेताहरू बसेका छन् या कता बालकोटमा बसेका छन्, कता बसेका छन्, त्यहाँबाट दिन्छन्। फेडरलिजममा यस्तो हुँदैन। हाम्रो ब्युरोक्रेसी फेडरलाइज भएको छैन, हाम्रो जुडिसियरी त फेडरलाइज नगर्ने भनेरै हामीले सहमति जनायौँ। अनि फेडरल मुलुक अनि युनिटरी हाम्रो माइन्डसेट, युनिटरी हाम्रा इन्स्टिट्युसन, इलेक्सन कमिसन इटसेल्फ त्यो चाहिँ फेडरलाइज छैन। यस्ताका चुनौतीका बिचबाट, यो कन्ट्राडिक्सनबाट हामी अगाडि बढ्दैछौँ। यो हाम्रो अर्को बाध्यता हो, यो हो हाम्रो गिभन सिचुएसन। यो सिचुएसनमा हामी यो काम गर्दैछौँ। सँगसँगै फेरि अब विधि पुर्याउने कुराका निम्ति यो कर्मकाण्ड भन्छन्। कर्मकाण्ड फेरि हाम्रो इलेक्सन कमिसन कर्मकाण्ड नपुर्याउनमा बहुत सिपालु छ। यो इलेक्सन, यो कोड अफ कन्डक्ट 83 पेजको भए पनि यो कोड अफ कन्डक्टमा पत्रकार जमात त्यसलाई पनि बोलाएकै छ, सिभिल सोसाइटीलाई पनि बोलाएकै छ, पोलिटिकल पार्टीलाई पनि बोलाएकै छ, पोलिटिकल पार्टीलाई यसमा सुझाव दिनुहोस् भनेर इमेल गरेकै छ, पोलिटिकल पार्टीले सुझाव पनि दिएकै छन्। लास्टमा पोलिटिकल पार्टीहरूले हामी यो चाहिँ कोड अफ कन्डक्ट मान्न तयार छौँ भनेर हस्ताक्षर पनि गरेकै छन्। अनि जर्नलिस्टहरूको एसोसिएसन उसले पनि हस्ताक्षर गरेकै छ। सबैले हस्ताक्षर गरेका छन्। हामी कस्ता भयौँ भने यो हस्ताक्षर किन गर्ने भन्दा यो पालना गर्नुपर्ने होइन के अरे, गरिदिने त हो नि। पोलिटिकल पार्टीको कुरा मात्रै छैन क्या, सबैको त्यस्तो अवस्था छ। त्यसकारण अब मलाई लागेको कुरा के हो भने यो कन्टेक्स्टमा इलेक्सन सिस्टममा ओभरहुलिङ जरुरी छ, तर त्यो अहिले बेला होइन। इलेक्सन कल्चरमा ओभरहुलिङ जरुरी छ, त्यो चाहिँ यो बेला हो। इलेक्सन कल्चरमा, भोटिङ प्याटर्नमा, इलेक्सन प्र्याक्टिसमा, इलेक्सन म्यानेजमेन्टमा, यो सबै कुराका निम्ति ओभरहुलिङ गर्ने बेला यो हो। हामीले सबै गलत भनिराखेका छ, जे देखिएका विषय छन् ती गलत हुन् भनेपछि हामीले गलत हुन् मात्रै भनिरहने, हाम्रो तर्फबाट त्यसलाई सच्याउनका निम्ति, त्यसलाई सजग बनाउनका निम्ति हामीले कुनै पनि स्टेप चाल्न सकेनौँ भने फेरि हामी पनि भन्ने एउटा गर्ने अर्को, हामी पनि यी त ऊ त कहनेका बात न है भने जस्तो त्यस्तो स्थिति बन्न नपुगोस् भन्ने कुराको म आग्रह गर्न चाहन्छु। यो आजको यो विद्वत समाज, म यहाँ सबैजना यदि ऊ देखिराखेको छु, अब सबैजना वक्ता सरह हुनुहुन्छ, बोल्नु पर्यो भने मभन्दा कम कोही पनि बोल्नुहुन्न। त्यसो भएको हुनाले मैले धेरै बोलेर यहाँ विद्वता छाँट्नुपर्ने मैले अवस्था देखेको छैन। तर एउटा कुरा चाहिँ के गरौँ भने कमिटमेन्ट जस्तो कमसेकम आचार संहिताको बारेमा हामी अगाडि बढेनौँ। फेरि आचार संहिताको बारेमा एउटा कुरा भन्नै पर्ने छुट्न पुगेछ। निर्वाचन आयोग ऐनको दफा 22 र 23 चाहिँ आचार संहितासँग सम्बन्धित छ। ऐनले के भन्दो रहेछ भने निर्वाचन आयोगले आचार संहिता बनाई लागू गर्न सक्नेछ। त्यसरी आचार संहिता बनाउँदाखेरि सम्बन्धित सरकारवालाहरूसँग परामर्श गर्नेछ भन्ने रहेछ। त्यो विधि पुर्याएकै छ। अनि आचार संहिता अन्तर्गत चाहिँ 1 लाख रुपियाँसम्म जरिवाना गर्ने र उम्मेदवारी रद्द गर्ने भन्ने कुरा पनि राखेकै रहेछ। अनि त्यसको म्याद कहिले सकिन्छ, संसदको म्याद कहिले सकिन्छ भन्ने पनि राखेकै रहेछ। अहिले राधेश्याम दाईले भन्नुहोला, डेलिगेटेड लेजिस्लेसनको प्रिन्सिपलको हिसाबले आचार संहितामा चाहिँ दण्ड सजाय गर्ने कुरा कहीँ होला, त्यस्तो कुरा गर्न पाइएला, ऐनमा नभएको कुरा अनि त्यहाँ राखिदिने, अनि त्यहाँ राखेर पनि चाहिँ गरे हुन्थ्यो नि त। बरु गऱ्यो भनेदेखि त आचार संहितामा दण्ड गर्न पाइँदैन, आचार संहितालाई टेकेर दण्ड गर्न पाइँदैन भन्ने कुरा कोर्टमा जान्थ्यो होला, अनि व्याख्या हुन्थ्यो होला, कोर्टले भन्थ्यो होला यो डेलिगेटेड लेजिस्लेसनमा गएर चाहिँ दण्ड सजाय गर्न पाइँदैन भन्ने कुरा एउटा सिस्टम त बस्थ्यो होला नि। तर कसैले क्वेसन पनि नगर्ने। यो जम्मै म धेरै लयरहरू देखिराखेको छु। आचार संहिता यो चाहिँ दण्ड सजाय गर्ने विषय आचार संहिताको विषय होइन भनेर एउटा मुद्दा हालिदिनुहुन्थ्यो, त्यो पनि नगर्ने नि। अनि हामी पनि चाहिँ ठिकै छ ठिकै छ ठिकै छ भन्ने स्थिति बन्छ होला भन्ने मलाई लाग्छ। यति हुँदाहुँदै पनि निर्वाचन आयोगलाई त्यो इन्हेरेन्ट राइट भन्छ नि, इलेक्सन म्यानेजमेन्टका सम्बन्धमा ऊ सर्वाधिकार सम्पन्न छ। इलेक्सन घोषणा भइसकेपछि सम्पूर्ण ब्युरोक्रेसी उसको अन्डरमा गयो, सम्पूर्ण सेक्युरिटी उसको अन्डरमा गयो, सम्पूर्ण फाइनेन्स पनि उसले मागेको पैसा दिनुपर्छ भनेको छ। त्यसो भए हुनाले पैसा, बन्दुक, कानुन तिनटै चिज उसको अन्डरमा गइसकेपछि अनि उसले चाहिँ निर्वाचन म्यानेजमेन्ट गर्ने कुरामा करेक्सन गर्ने हिम्मत गर्दैन, गर्नुपर्छ भन्ने हो। त्यो गर्नका निम्ति हामी पोलिटिकल पार्टीको तर्फबाट, सिभिल सोसाइटीको तर्फबाट, विभिन्न सङ्घ संस्थाको तर्फबाट, एज अ स्वतन्त्र नागरिकको तर्फबाट, मिडियाको तर्फबाट, सबैको तर्फबाट हामीले यो निर्वाचनलाई स्वच्छ, निष्पक्ष र भयरहित बनाउनका निम्ति कसरी चाहिँ प्रयत्न गर्नु पर्ला भन्नेतर्फ हाम्रो ध्यान केन्द्रित रह्यो भने हाम्रो उद्देश्य सफल हुने थियो होला। अन्तिममा जाँदा जाँदै एउटा कुरा भन्छु, 25 लाख रुपियाँ खर्च गर्ने भनेको छ। म जस्तो मान्छेको निम्ति 25 लाख रुपियाँ खर्च गर्नुपर्छ, त्यसो भए म चुनाव लड्न सक्दिनँ भन्छु। तर अरू मान्छे चाहिँ 25 करोड खर्च गर्न पनि म तयार छु, तर मलाई टिकट पाउनु पर्यो भन्ने मान्छेहरू पनि हामी कहाँ छन्। र त्यो इलेक्सन कमिसनले बोलाएको चाहिँ मिटिङमा यो 25 लाख रुपियाँ तोकेर पनि हुन्छ? आजको जमानामा इन्फ्लेसन रेट कहाँ पुगिसक्यो, यो के गरे, तपाईँहरूले नै धाँधली गर्नका निम्ति हामीलाई भनिरहनु भएको छ भनेर उहाँहरूले भन्ने गर्नुहुन्छ। मैले भन्छु यो 25 लाख रुपियाँ किन चाहिँ राख्या हो? उसले 5 वर्षमा कमाउने पैसा कति हो भन्दा 35 लाख। 5 वर्षमा वैधानिक उसले प्राप्त गर्ने सांसदको स्यालेरी 35 लाख। 35 लाख चाहिँ का निम्ति 25 लाख रुपियाँ खर्च किन गर्छ मान्छेले? यदि दायाँ बायाँ गर्दिनँ भन्ने हो भनेदेखि त उसले त्यसो गर्नुपर्ने आवश्यकता छैन। त्यसकारण म जस्तो मान्छेका निम्ति 25 लाख बढी भयो, किन राखे 25 लाख? तर अरू मान्छेहरूका निम्ति 25 करोड भए पनि खर्च गर्छु, मलाई टिकट चाहियो भन्ने स्थिति यस्तो छ। यस्तो परिस्थितिको बिचबाट हामी छौँ। अब यो परिस्थितिलाई चाहिँ दिमागमा राखेर गिभन सिचुएसनमा हामीले आफ्नो ठाउँबाट खेल्ने भूमिका खेलौँ। यो खेल्नका निम्ति यो कार्यक्रमले पनि थप मद्दत, थप सहयोग पुर्याओस् भन्ने आग्रह गर्दै बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
धन्यवाद खिमलाल देवकोटाज्यू। उहाँले संविधान निर्माण हुँदादेखिको कन्टेक्स्ट र अहिलेको कन्टेक्स्टलाई जोड्नु भएको छ। त्यसमा मैले थप स्पष्ट गरिरहनु परेन, किन भन्दा समय कम छ, उहाँहरू चाँडै नै यहाँबाट बिदा हुने कुरा गर्नुभएको छ। यसपछि म राधेश्याम अधिकारीज्यूलाई आफ्नो विचारको लागि अनुरोध गर्छु। उहाँ पनि यहाँहरू सबैलाई थाहा भएकै कुरा हो, संविधान निर्माण हुँदाखेरि संविधान सभामा पनि सक्रिय हुनुहुन्थ्यो र उहाँ राष्ट्रिय सभाबाट निवृत्त भएको पनि धेरै समय भएको छैन।
यस कार्यक्रमका आदरणीय अध्यक्षज्यू, पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठज्यू र मेरा मित्र खिमलाल देवकोटाज्यू, आज पेपर प्रेजेन्ट गर्ने तिलक पाठकज्यू लगायत आदरणीय प्रदीप पोखरेल लगायत सम्पूर्ण मित्रहरू, वास्तवमा मलाई आज कहिलेकाहीँ कस्तो लाग्छ भने पुरै उल्टो बाटो गर्न मन लाग्छ। यो कोठामा आज हामी सबै बसेका छौँ होइन, तपाईँहरूलाई यो 83 पेजको कतिजनालाई हेर्नुभयो हेर्नु भएन थाहा छैन, मैले त आजै मात्रै हेरे हो, यहाँ आएर बोल्नुपर्छ भनेर हेरे हो। त्यो 83 पेजको यदि हेर्नु भएको छ भनेदेखि अथवा अहिले यति कुरा सुनिसकेपछि त्यहाँ लेखिएको कुराको बारेमा अन्दाज भइसकेपछि तपाईँहरूलाई लाग्छ, तपाईँहरूमध्ये कसैलाई पनि लाग्छ जसलाई चाहिँ कि यो आचार संहिता लागू हुन्छ, पोलिटिकल पार्टीले लागू गर्छन्, पत्रकारहरूले लागू गर्छन्, वर्करहरूले लागू गर्छन्, किन त्यहाँ कर्मचारीहरूले लागू गर्छन्, शिक्षकहरूले लागू गर्छन्, किन त्यहाँ विभिन्न स्टेक होल्डरको नाम छ, यिनीहरूले यो गर्नुपर्छ, त्यो गर्नुपर्छ, यो गर्नुपर्छ, त्यो गर्नुपर्छ लेखाएको छ। तपाईँहरू कसैलाई पनि त्यो विश्वास छ भने कृपया हात उठाइदिनुहोस् न, यो आचार संहिता लागू हुन्छ भनेदेखि चाहिँ हात उठाउनु भएर कतिजना हुनुहुन्छ भनेर मैले सोध्नु मन लाग्यो कि यसो भन्ने बित्तिकै के हुन्छ भन्नुहुन्छ भने यो आचार संहिता हामीले बनाएका हौँ, के नचाहिने हो त? होइन, आचार संहिता त चाहिने हो। तर के छ भन्नुहुन्छ भने हाम्रो समस्या के छ भन्नुहुन्छ भने ऐन बनाउँदाखेरि पनि, संविधान बनाउँदाखेरि पनि, ऐन बनाउँदाखेरि पनि हाम्रा अनुभवले के देखाइरहेका छन् भने लागू गर्न नसक्ने कुरा चाहिँ सबभन्दा पहिले टप्रक्क लेख्छ। जुन कुरा लागू गर्नु छैन, लागू गर्न नसक्ने, जस्तो भनौँ न संविधानमा एउटा मात्र किन यो प्रसङ्ग मिलाएर मैले भनेको, संविधानमा तिनवटा हामीले तिन जेनेरेसनका चाहिँ संविधानमा मौलिक हकहरू लेख्यौँ, तर के ती मौलिक हकहरूमा बल्ल बल्ल एउटा स्थिति बस्दै बस्दै गएको थियो राष्ट्र, यो राजनीतिक यो civil rights, civil and political राइट्ससँग सम्बन्धित चाहिँ अलिकति व्यवहारमा आइरहेको थियो धेरै वर्षदेखिको, होइन भने सेकेन्ड जेनेरेसन र थर्ड जेनेरेसनका जुन आर्थिक अधिकारसँग सम्बन्धित समुदायगत रूपमा पाउने हकहरूका कुरा छन् ती कुनै लागू भएको छैन अहिले यो गएको 7 वर्षमा। तर सकिँदैन भन्ने कुरो त्यो बेला पनि थाहा थियो, तर नभए पनि हामी राख्यौँ, किनभने हाम्रो यति पनि गर्न नलेख्ने भने हामीले किन यो क्रान्ति गरेको, किन यो बेला आएको भनेर लेख्दा लेख्दै हामीले थुप्रै बनायौँ। तर यसबाट खुसीको कुरा चाहिँ के छ भन्नुहुन्छ भने भर्खरै चिलीमा फेल भए पनि उनीहरूले हामीभन्दा पनि धेरै बनाएका रहेछ यो मौलिक हकका चाहिँ सूचीहरू चाहिँ। खैर यति मैले किन भनेको भन्नुहुन्छ भने हामी लागू गर्ने भन्दा पनि, कार्यान्वयन गर्ने भन्दा पनि, लागू नगर्ने भए पनि हामी देखाउनको लागि भए पनि हामी चाहिँ के छ भनेदेखि ऊ बनाउँछौँ, आचार संहिता बनाउँछौँ। किन आज सन्दर्भ आचार संहिताको छ भन्ने मलाई पहिले भन्न मन लागेको। दोस्रो कुरा चाहिँ के छ भन्नुहुन्छ भनेदेखि यो हाम्रो मानसिकता, हामी यहाँ उठेर जाने बित्तिकै हामीलाई चाहिँ हरेक यदि पोलिटिकल पार्टीसँग सम्बन्धित छौँ भने हाम्रो पोलिटिकल पार्टीका लिडरले के भन्छ अनि उम्मेदवारले के भन्छ, त्यो वर्करले के भन्छ, इन्भर्टेड कमाभित्र भनियो भने जसरी पनि जित्नु छ भन्छ। जसरी पनि जित्नु छ भनिसकेपछि अनि आचार संहिता के हुन्छ? मलाई लागेको नि जसरी पनि जित्नु छ भनिसकेपछि अनि आचार संहिता के हुन्छ? मैले दोस्रो कुरा तपाईँलाई राखेँ। अनि तेस्रो कुरा के देख्छु म भन्नुहुन्छ भने अनि यसको अर्को बाटो पनि हेर्नुहोस् न, अनि जसरी पनि जित्नु छ भन्ने बाटोलाई अर्को ढङ्गले हेर्नुहोस् त। एउटा पार्टी पूर्व छ फर्किन्छ, एउटा पार्टी पश्चिम फर्किन्छ, कि त यस्तो हुनुपर्ने, यसरी पो भएर बसेको छ। अहिले हेर्नुहोस्, चुनावपछि कसले कसले सरकार मिलाएर बनाउँछ त्यो पनि थाहा छैन, चुनावपछि कसले कसले मिलेर सरकार बनाउँछ त्यो पनि टुङ्गो छैन, हामी त्यहाँसम्म पुग्छौँ अर्को 5 वर्षसम्म पुग्छौँ त्यो पनि थाहा छैन। तर हामी कुनै पनि फेरि यो दल र त्यो दल भन्नै पर्दैन, सबैको आफ्ना गठबन्धन छ, तर एउटा पूर्व फर्किया छ, एउटा पश्चिम फर्किया छ, तर किन मिल्नु छ भने जसरी पनि जित्नु छ। अनि जसरी पनि जित्नु छ भनिसकेपछि अनि आचार संहिता कति यति भनिसकेपछि म तपाईँहरूसँग के भन्छु भनेदेखि यो आचार संहिता हेर्दाखेरि हामीले अघिदेखि गरिआएका जुन प्र्याक्टिसहरू थिए त्यसबाट हामी किन डिपार्ट गऱ्यौँ भन्ने लाग्यो मलाई। पहिलो कुरा, यो प्रधानमन्त्री मन्त्रीहरूले चुनाव भाग लिन पाउँदैनन् आफ्नो क्षेत्रमा बाहेक भन्ने कुरा हो। अनि त्यही हो त हाम्रो चाहिँ चुनावको चाहिँ के छ भनेदेखि खास धाँधली हुने कारण त्यही हो त। मलाई लाग्दछ कि तपाईँको के छ भने 48 सालमा चुनाव भयो, त्यो बेलामा कृष्णप्रसाद भट्टराई स्वयं आफै सभापति हुनुहुन्थ्यो, प्रधानमन्त्री हुनुहुन्थ्यो, सबै ठाउँ चुनावमा जानुभएको थियो, उहाँ आफै हार्नु हो कि यो कुरा हो कि होइन? त्यसपछि तपाईँको के छ भन्नुहुन्छ भने दोस्रो मिड टर्म इलेक्सन भयो, गिरिजाबाबु जस्तो चाहिँ शक्तिशाली मान्छे चाहिँ के छ भने प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँ सेकेन्ड पार्टी हुनुभयो होइन। अनि त्यसपछि तपाईँको के छ भन्नुहुन्छ भने त्यसपछिका पनि घटनाहरू म तपाईँलाई सम्झाइदिन्छु कि यही गिरिजाबाबु नै प्रधानमन्त्री भएर चाहिँ गएको होइन, माओवादीले चाहिँ 121 सिट जिते होइन प्रत्यक्षमा 64मा प्रचार गर्न गए होइन गिरिजाबाबु हो नि। अनि त्यसपछि त शेरबहादुरजी आफै प्रधानमन्त्री भएर चुनाव गरेर आएन, त्यही सिटमा झारे आएन काङ्ग्रेसलाई। अनि यी सबै इतिहासका यी सबै पानाहरू पल्टाउँदा पल्टाउँदै अहिले चाहिँ के छ भन्छ यो मन्त्रीले प्रधानमन्त्रीले चाहिँ चुनाव प्रचार गर्नुहुन्न, अनि प्रचारक हेलिकप्टर चढ्ने प्रचारक तीभन्दा बाहेकका हुनुपर्छ। पार्टीको प्रेसिडेन्ट जो छ, पार्टीको प्रधानमन्त्री जो छ, त्यसले गएर आफ्नो पार्टीको कुरा भन्न पाउँदैन भने कस्तो चाहिँ हामी चाहिँ बनाइरहेको छ। एउटा गजबको कुरा लाग्यो कि मलाई। मैले यो कुनै पार्टी विशेषलाई ध्यानमा राखेर भने मैले यति मात्रै भन्न खोजेको कि यो आवश्यक थियो कि थिएन, पटक्कै नसोचिकन गरे जस्तो लाग्यो। अर्को एउटा कुरा मलाई के लाग्यो भन्नुहुन्छ भनेदेखि यो आचार संहिता हेर्दाखेरि अब अघि यहाँ तिलकजीले पनि उठाउनुभयो कुरा, प्रचार प्रसारकोमा यो विज्ञापन दिने कुरामा सबै कुरामा रोक जुन लगाइरहेको छ, लगाउने कोसिस गरिरहेको छ, मलाई के लाग्यो भन्नुहुन्छ भने त्यो यसमा लेख्न मिल्थ्यो। हाम्रो अभिव्यक्तिको स्वतन्त्रताको हक मैले हेरेँ संविधान पल्टा, अब आउनु यहाँ आएर बोल्ने भनेर नि हुन त सधैँ हेरिरहेको हो, तर पनि मैले हेरेँ, पल्टाएर हेरेँ। के भनेको छ भने यदि तपाईँ अभिव्यक्ति स्वतन्त्रताको वैयक्तिक के अरे यो स्वतन्त्रताको हक अन्तर्गत अभिव्यक्तिको स्वतन्त्रतालाई तपाईँ कुनै पनि किसिमले त्यसलाई रोक लगाउनुहुन्छ भने पार्लियामेन्टको ऐन बाहेक हुँदैन भनेको छ। ऐन भनेको छ, हेर्नुहोस्, ऐन भनेको छ, मैले क्लियरली भनेको त। भनेपछि अनि त्यस्तै प्रेस फ्रिडमको कुरा छ, उहाँले उठाउनु भएको कुरा एकदम ठिक छ कि तपाईँ त्यसलाई साँच्चै नै हाम्रो समस्या हो, हाम्रो चाहिँ के छ भने यो चाहिँ स्याम्पलिङहरू लिँदाखेरि यहाँ चाहिँ प्रभाव पर्छ भनेर भन्ने कुराहरू ठिक हो कि बेठिक हो। कुनै कुराको पनि हामी वस्तुगत विश्लेषणै नगरिकन के छ भन्नुहोस् भने तिनलाई त्यहाँ हालिदिएको छ। अनि यो कुरामा कसैले पनि चासो किन दिएन भनेदेखि किन पालना गर्नु छैन, भोलि गएर पालना गर्नुपर्ने भए पो ए यो त भएन भन्नुपर्छ। पालनै गर्नु नपर्ने चाहिँ आचार संहिता भएपछि त्यहाँ जेसुकै लेखिराखौँ न, तिनले लेखेको कुरा कसले वास्ता गर्छ भन्ने कुरा भयो कि भन्ने मलाई लाग्छ। अब अर्को कुरा तपाईँहरू के छ भन्नुहुन्छ भने सम्पत्ति विवरण पेस गर्नुपर्ने भनेको छ। मलाई सम्पत्ति विवरण पेस गर्न आपत्ति होइन, एउटा निकायले चाहिँ यो क्लिन बनाउनको निम्ति ल्याएको कुरा मलाई आपत्ति छैन। हामी जस्तो मान्छेलाई झन् के आपत्ति हो, जो चाहिँ के छ भने यो कुरालाई कहिले पनि त्यसलाई चाहिँ हामी त्यसको निम्ति एउटा बेसलाइन बनाउनुपर्छ, सम्पत्तिको विवरण दाखिल गर्नुपर्छ भन्ने मान्छेहरूको लागि त्यो कुरामा आपत्ति गर्नु पनि केही पनि कारण छैन। तर प्रश्न के छ भन्नुहुन्छ भने जितेको उम्मेदवारको चाहिँ के छ भने त्यो चाहिँ के छ भने सम्पत्ति चाहिँ अनि प्रकाशन गर्ने, विवरण दिएको प्रकाशन गर्ने, मलाई यहाँनिर आपत्ति छ। राइट टु प्राइभेसीको चाहिँ जुन ग्यारेन्टी गरेको छ कन्स्टिट्युसनले, त्यसलाई यति मजाकसँगले लिन पाइन्छ? अहिले म अखबारकै नागरिकै पनि उहाँ हुनुहुन्छ, तिनचोटि मैले पढिसकेको नागरिकमा हेडलाइनै हेडलाइन भएर आएको छ प्रधानमन्त्री मन्त्रीहरूको उसमा। आज मन्त्रीमण्डलले निर्णय गरेर चाहिँ अब प्रकाशित पनि सायद वेबसाइटमा राखिसक्यो होला, थाहा छैन। तर मेरो प्रश्न के छ भने त्यो के को लागि चाहिए हो? यदि त्यसबाट करेक्सन भएको छ भनेदेखि हिजो अस्ति करेक्सन भएको छ, पहिले पहिले प्रकाशित भएको छ नि, त्यो भएको कारणले गर्दाखेरि हामी कहाँ करप्सन घट्या छ। मन्त्रीहरूले अथवा प्रधानमन्त्रीहरूले के छ भनेदेखि चाहिँ के छ भने यो अवैध आम्दानीको स्रोतहरू चाहिँ सुकाएका छन्।
छैनन् भने तपाईँको चाहिँ संविधानको लागि एउटा कुरा लेख्नुहुन्छ अनि संविधानको पालना नगरेर ऐनी सरहको चाहिँ अध्याय के अरे यो निर्देश जारी गर्नुहुन्छ, कसरी हुन्छ? यो आचार संहिता त तपाईँको कानुनी बलयुक्त छ नि त, तर त्यो चाहिँ राइट टु प्राइभेसीमाथि ठाडो आक्रमण होइन हो। लिएर राखेर त्यसलाई बेसलाइन बनाउन सकिन्छ, फेरि म भने नि तपाईँलाई त्यो, तर कसलाई बुझाइदिनुपर्छ भन्दाखेरि निर्वाचन आयोगले आफ्नो सेफ भल्टमा राख्नुपर्छ। भोलि चाहियो भने यदि कसैले माग्यो भनेदेखि आधिकारिक निकायबाट मागियो, अदालतले माग्यो, सिआइएले माग्यो, अथवा सम्पत्ति सुरक्षा सम्पत्ति के अरे सुदृढीकरणले माग्यो भने दिनुपर्छ। तर त्यो कुरा चाहिँ के छ भन्नुहुन्छ भने हरेकको सम्पत्ति कति छ भनेर चाहिँ तपाईँको चाहिँ टाँसेपछि राम्रो हुन्छ? त्यो त कहीँ पनि हुँदैन नि, त्यसरी गर्नु हुँदैन नि। किन हामीले चाहिँ वैयक्तिक के अरे उसमा गोपनीयताको हकमा राखेका छौँ नि। त्यस कारण यस्ता यस्ता कुराहरू छ परेको छ, हेर्नुहोस् होइन। अर्को एउटा कुरा, चुनावमा हामी के लिएर जान्छौँ? चुनाव चिन्हलाई भोट माग्ने होइन, हामी व्यक्तिलाई भए पनि व्यक्तिभन्दा व्यक्तिलाई भोट हाल्ने होइन नि, हामी पार्टीको चुनाव चिन्ह वा उम्मेदवारको चुनाव चिन्हलाई भोट हाल्छौँ, ठिक। अनि त्यो चुनाव चिन्ह लिएर जाने कुरामा पनि धेरै ठाउँमा कन्जुसाइ गरेर देख्छु म। यो सङ्ख्याभन्दा बढ्ता गर्न पाइँदैन, योभन्दा बढ्ता हुँदैन हो। उत्तप्लो तडक भडक फ्लेक्स आदि नराख्नुहोस्, तर हरेकको घरमा चाहिँ के छ भने रुख पनि म चाहिँ भनौँ न, एक चाहिँ म काङ्ग्रेसकै मान्छे हुँ भनेपछि मैले रुखको झन्डा पनि हाल्न नपाउने मेरो घरमा। मैले चुनावको बेलामा म चाहिँ काङ्ग्रेसको समर्थक हुँ भनेर हाल्न पाइन्छ कि पाइँदैन? त्यो पनि रोक लागिरहेको छ। त मैले त्यसो भएर मैले आज बिहान मात्रै पढेँ भने यसो हेर्छु, मतलब यो के कारणले चाहिँ यस्तो भयो होला भनेर भन्दाखेरि मलाई अनि लास्टमा लाग्यो। अनि एउटा अर्को कुरा पनि मेरो ध्यानमा आयो, अरू अनुगमन त बुझेँ, यो सूक्ष्म अनुगमन फेरि निर्वाचन आयोगले गर्ने के हो? सबै ठाउँमा सूक्ष्म, सबै ठाउँमा सूक्ष्म, सूक्ष्म भनेको एक किसिमको जासुसी पाराको। अब निर्वाचन आयोग पनि सूक्ष्म अध्ययन, भोलि गएर अदालतले पनि सूक्ष्म अध्ययन गर्न बेर लाग्दैन। यही हो हामीले गर्ने खोजेको सोसाइटी सूक्ष्म अध्ययन, सूक्ष्म चाहिँ अनुगमनबाट चाहिँ चल्ने। त यस्ता किसिमका कुराहरू नराखेको भए हुन्थ्यो भन्ने मलाई लाग्यो हेर्नुहोस् होइन। त्यस कारणले गर्दाखेरि अब last but not the least, म आज बिडारीजी यहाँ हुनुभयो भने चर्केर बोल्नुहुन्थ्यो होला होइन, बिडारीजीलाई बोलाएर रहेछ तपाईँहरूले है। अनि प्रत्यायोजित त्यसै भएर त भन्छु नि, अहिले ठिकै भन्नुभयो खिमलालजीले, प्रत्यायोजित अधिकारको सीमा छ, प्रत्यायोजित अधिकारको सीमा छ। म भन्छु कमसेकम संवैधानिक अङ्गहरूले तिनको निर्वाह गर्न सुरु गर्नु पर्यो। प्रत्यायोजित अधिकारहरूको चाहिँ सीमालाई चाहिँ उल्लङ्घन गरिदिनु भएन र प्रत्यायोजित अधिकारहरूको यो किसिमको चाहिँ के छ भन्नुहुन्छ भनेदेखि चाहिँ जुन चाहिँ दुर्दशा बनाएको छ, जस्तो कि साँच्चै भन्नुभयो उहाँले, ऐन नै 10-12वटा, नियमावली त्योभन्दा बढी, त्योभन्दा धेरै बढी तपाईँको के छ भने अरू किसिमका चाहिँ यी निर्देशिका छन्। अब त निर्देशिका कति छ भन्ने कुरा तीको लिगल अफसरलाई पनि थाहा छैन, यतिवटा निर्देशिका हामी बनाइसक्यौँ भन्ने कुरा। र यो खालि निर्वाचन आयोग मात्रै होइन, नेपाल अधिराज्यभरि नै त्यो कुरा भइरहेको छ। त्यस कारण मैले यति मात्रै भन्छु कि कम्तीमा संवैधानिक निकायले आफ्ना काम कारबाहीहरू गरिरहँदाखेरि संविधानको प्रतिकूल नजाओस्, ग्रे एरिया नै होइन, ठाडै प्रत्यायोजित अधिकारको चाहिँ उल्लङ्घन गरेर चाहिँ लेखिरहेको देख्छु। त्यस कारणले गर्दाखेरि जस्तो कि अब 1 लाख रुपियाँसम्म जरिवाना जस्तो कुरा, 1 लाख रुपियाँसम्मको जरिवाना लेखाएको छ, जरिवाना जस्तो कुरा पनि के छ निर्देशिकामा लेख्छ कसैले, यो त न्यूनतम पनि कुरा भएन भन्ने मेरो भनाइ। त्यस कारणले यिनै कुरा राखेर म खालि यति मात्रै भन्छु। तर जति कुरा गरे पनि एउटा पोजिटिभ कुरा चाहिँ के देखिन्छ, गएका चाहिँ सुरुदेखिको अहिलेसम्म भन्नुहुन्छ हरेक इलेक्सनमा कलेक्टिभ विजडम भन्ने चाहिँ के छ भन्नु छ भने नेपालमा कलेक्टिभ विजडम चाहिँ एकनासले चाहिँ के छ भने चाहिँ परिलक्षित भएको छ। त्यो चाहे 47 सालमा होस्, 47 साल अगाडिको मलाई थाहा छैन, 47 सालभन्दा पछिको हरेक इलेक्सनले एउटा सन्देश दिएको छ र त्यसको साझा विवेकको शक्ति चाहिँ देखिएको छ। अब यसपटक हेरौँ, यसपालि बालेन शाहको लौरोमा टिक्छ कि त्योभन्दा माथि जान्छ कि के हुन्छ कसो हुन्छ त्यो पछिको कुरा हो। तर मैले के देखिरहेको छु भन्नुहुन्छ भने एउटा चेन्जको निम्ति जुन सोसाइटी चर्मराइरहेको देखिन्छ, त्यो सोसाइटीको चर्मराहट र चाहिँ यो मतलब म समेत संलग्न भएका तपाईँको के छ भने पुराना पार्टीहरूको यो चाहिँ सोचका बिचमा जुन अन्तर सङ्घर्ष भइरहेको छ, त्यो सङ्घर्षलाई चाहिँ के छ भने यी कुराहरूले भन्दा पनि अरू कुराले चाहिँ के छ भने धेरै प्रभावित पार्छन् कि पार्दैनन्, यो चुनावको सन्देश कस्तो जान्छ। तर मलाई नेपाली जनतामाथि र अहिलेसम्म भएको कुरामा कलेक्टिभ विजडममाथि चाहिँ विश्वास भएको हुनाले गर्दाखेरि यसको विकल्प छैन, सुझाव जाने हो भन्ने म तपाईँसँग बिदा हुन्छु। धन्यवाद।
धन्यवाद राधेश्याम अधिकारीज्यू। उहाँले राख्नुभएको कुरा त म दोहोऱ्याउन चाहन्न, तर म त युवा पनि रहिन खास, यद्यपि युवाहरूसँग काम गर्दाखेरि अब चाहिँ युवाले ठाउँ लिनुपर्छ भन्दै भन्दै यहाँ त 40 वर्ष मुनिकोले गर्नुपर्छ, अब देशको नेतृत्व गर्नुपर्छ भनेर हामी जस्तोलाई पनि अयोग्य बनाइरहेको बेलामा त्यतिखेर मैले प्रश्न गरेँ साथीहरूलाई कि राधेश्याम अधिकारी जस्तै उत्कृष्ट सांसद फेरि आउनुभयो भने चाहिँ पनि त्यही कुरा गर्नुहुन्छ तपाईँले, सबैलाई एउटा क्याटेगोरीमा राख्ने भनेर मैले त्यसरी चाहिँ अथवा अरू हामी कतिपय साथीहरू हामी छलफल गर्दाखेरि त्यो क्याटेगोरीमा राखेको व्यक्तित्व हुनुहुन्छ राधेश्याम अधिकारी। एउटा सांसदको रूपमा हामीले उत्कृष्ट सांसद यदि हाम्रो तहबाट यदि हामीले जजमेन्ट गर्ने र कहीँ चाहिँ त्यसको रेटिङ गर्ने हुन्थ्यो भने चाहिँ हामीले उहाँलाई त्यो रूपमा देख्यौँ। त्यस कारणले उहाँले जुन एउटा सारगर्भित आफ्नो विचार राख्नु भएको छ, उहाँ त्यसको लागि धेरै धेरै धन्यवादको पात्र हुनुहुन्छ। र समय छ भने एकछिन सुन्नुहुन्छ कि के छ अब यहाँ यसपछि पनि केही?
सबै गर्दै गर्दैन, हामी तपाईँसँग नमस्कार।
हजुर हजुर, अब यसपछि हामीले विशिष्ट व्यक्तित्वहरू यता सहभागीको रूपमा पनि हुनुहुन्छ। हामीले खालि एउटा जिम्मेवारीको बाँडफाँडको हिसाबले केही मान्छेहरू यतातिर बस्यौँ। यस कार्यक्रममा लामो समयदेखि निर्वाचनको पर्यवेक्षण गर्दै आउनुभएका र निर्वाचनको पर्यवेक्षण गर्ने संस्था निर्वाचन पर्यवेक्षण समितिको संस्थापक संयोजकदेखि लिएर अहिले पनि त्यसको नेतृत्व गरिरहनु भएको छ। धेरै लामो समयदेखि मानवाधिकारको आन्दोलनमा हाम्रो अग्रजको रूपमा कार्यरत हुनुहुन्छ प्रदीप पोखरेलज्यू, उहाँलाई म विशेष रूपमा समय दिन चाहन्छु। हुन त अरू पनि सहभागी साथीहरू हुनुहुन्छ, हजुरको इच्छा अगाडि नै आए पनि हुन्छ। त्यसपछि फ्लोर ओपन गर्नेछौँ, अरू पनि विशिष्ट साथीहरू हुनुहुन्छ।
धन्यवाद ओम प्रकाशजी। आजको कार्यक्रमका विशिष्ट अतिथि सर्वोच्च अदालतका पूर्व मुख्य न्यायाधीश, डायसमा रहनुभएका अति सम्मानित व्यक्तित्वहरू र उपस्थित सम्पूर्ण आदरणीय सम्मानित व्यक्तित्वहरूमा हार्दिक अभिवादन। आज हामी निर्वाचनको घोषणा भइसकेपछिको अवस्थामा निर्वाचनका कानुन र निर्वाचनका आचार संहिताको बारेमा छलफल गरिरहेका छौँ। मलाई के लाग्छ भने यो आजको छलफलको दुईटा पाटो हुन सक्छ। एउटा पाटो त ऐन र कानुनहरूसँग सम्बन्धित छन्, जसलाई हाम्रो आजको छलफलले कुनै प्रभाव पार्न सक्दैन। अर्को पाटो भनेको यसको कार्यान्वयन, आचार संहिता लगायत कानुनको कार्यान्वयनको पाटो हो र त्यो कार्यान्वयनको पाटोमा हाम्रा केही सल्लाह सुझावले केही रूपान्तरण अथवा केही प्रक्रियागत रूपमा केही सुधारहरू हुन सक्ने ठाउँहरू रहन्छन्, किनभने यसको परिवर्तनको समय छैन। अब त आचार संहिता लाग्ने समय पनि लगभग यो हप्ताभित्रैमा सुरु होला र अगाडि कल्याण श्रीमानले राखिसकेपछि दुईजना वरिष्ठ अधिवक्ता र दुईटा भिन्न पार्टीलाई पनि प्रतिनिधित्व गर्नुहुन्छ, उहाँहरूले राखेको कुराप्रति असहमति हुने ठाउँ छैन। व्यवहारिक रूपमा ती सबै कुराहरूप्रति हामी सहमति जनाउन सक्दछौँ। र अहिले राधेश्याम दाइले राख्नु हुँदाखेरि आचार संहिताको प्रसङ्गमा जुन चिज कार्यान्वयन गर्न सकिँदैन त्यो कुरालाई बढी हाइलाइट गरेर राखिएको हुन्छ। अनि मलाई कस्तो लाग्यो भन्दाखेरि यो निर्वाचनको सन्दर्भमा बनाइएका आचार संहिता र राजनीतिक दलहरूले तयार पारेका घोषणापत्र चाहिँ उस्तै उस्तै हो। घोषणापत्र पनि मा धेरै कुरा चाहिँ कार्यान्वयन गर्न नसकिने किसिमका नै गरिएका हुन्छन् र त्यसबाट मतदातालाई आफूतिर आकर्षित र प्रभावित गर्ने काम गरिन्छ। र यसलाई हाम्रो संस्थाले यसलाई पनि धाँधली भन्ने गरेको छ, किनभने निर्दोष, अबोध र पूर्ण साक्षर नभएका नागरिकहरूलाई ठुलो ठुलो सपना देखाएर उसको मतलाई आकर्षित गर्नु भनेको पनि धाँधली हो। त्यसकारण घोषणापत्र पनि व्यवहारिक र कार्यान्वयन योग्य हुनुपर्छ भन्ने लागेको हो। त्यस अर्थमा हामीले आचार संहिता, अब कानुनको कुरा गर्दाखेरि थुप्रै अघि चर्चा भइसकेको कि 12वटा त ऐनहरू नै छन्, त्यसपछि नियमावलीहरू, त्यसपछि निर्देशिकाहरू। एकीकृत कानुनको निर्माण गर्नुपर्छ भन्ने मान्यता हामीले राख्दै आएका हौँ। र बिचमा कल्याण श्रीमानले अघि भन्नु भएन, तर त्यसको डेभलपमेन्टको बारेमा मलाई पनि त्यति थाहा छैन। ल सोसाइटीसँग चाहिँ कोर्डिनेसन गरेर निर्वाचन आयोगले एकीकृत कानुनको निर्माणको प्रक्रिया चाहिँ सुरु गरेको थियो भन्ने जानकारी चाहिँ हामीलाई आएको थियो। तर त्यो चाहिँ यही निर्वाचनको क्रममा त्यो लागू हुने, कार्यान्वयन हुने भन्ने पनि सुनिएको थियो, तर आजसम्मको सन्दर्भमा त्यो देखा परेको छैन। तर हाम्रो कुरा चाहिँ के हो भन्दाखेरि, मैले राख्ने कुरा के हो भने एकीकृत कानुनको निर्माण भइसके पनि निर्वाचन आयोग चाहिँ युनिटरी ढङ्गबाट काम गरिरहेको छ, त्यसकारण त्यसको प्रभावकारिता त्यति हुँदैन। त्यसलाई डिसेन्ट्रलाइज गर्नुपर्छ। फेडरल सिस्टममा गएपछि निर्वाचन आयोगको चाहिँ प्रदेश कमिटी छ, निर्वाचन आयोगको जिल्ला कमिटीहरू छन् अथवा जिल्ला कार्यालय छ, प्रदेश कार्यालय छ। प्रदेश कार्यालयले के गर्ने, जिल्ला कार्यालयहरूले के गर्ने? त्यसकारण त्यसको कार्यान्वयन गर्नको निम्ति हाम्रा जिल्लामा धेरै किसिमका विविधताहरू छन्, सांस्कृतिक विविधता छन्, धार्मिक विविधताहरू छन्, थुप्रै विविधता छन्। आचार संहिता त्यो विविधतासँग पनि जोडिएको हुनुपर्दछ, हैन? हिजो हामीहरूले छलफल गर्दाखेरि आयो, निर्वाचन आयोगलाई सुझाव पनि हामीले दिएका थियौँ कि कतिपय ठाउँमा मन्दिरको प्राङ्गणमा चाहिँ मतदान केन्द्रहरू राखिएका रहेछन्। अनि धेरै हिन्दू धर्मावलम्बी महिलाहरूले के कुरा उठाउनु भयो भन्दाखेरि त्यहाँ त हामी मतदान गर्न जान सक्दैनौँ, मिन्स भएको बेलामा मन्दिरको प्राङ्गणमा त प्रवेश गर्नु हुँदैन भनेर भन्छन्। त्यो प्र्याक्टिकल भएन, होइन? त अरू सबैमा त्यो लागु होला, गैर हिन्दूमा त्यो लागु नहोला। त्यसकारण ती चिजहरू चाहिँ हामीहरूको धार्मिक विविधता, हाम्रो सांस्कृतिक विविधता, जातीय विविधतासँग पनि कतिपय जोडिएका हुन्छन्। त्यसैले यी कानुनहरू निर्माण गर्दाखेरि त्यो ढङ्गको कानुन, त्यस्ता नियमावलीहरू र निर्देशिकाहरू त्यो ढङ्गबाट गर्नुपर्छ जसको लागि निर्वाचन आयोगले चाहिँ प्रदेश कार्यालयहरू, जिल्ला कार्यालयहरूलाई त्यो जिम्मेवारीहरू सुम्पिनु पर्दछ। उनीहरूले त्यहाँको बेसमा त्यो चिजहरू निर्माण गर्ने। त्यसकारण युनिटरी ल चाहिँ बनाउने कुराहरू भयो, एकदम संक्षिप्त रूपमा बुलेट पोइन्टमा त्यसलाई बनाउने, त्यसको व्याख्या र कार्यान्वयन चाहिँ जिल्ला र प्रदेशहरूले आफ्नो ढङ्गबाट त्यहाँको वस्तुगत परिवेशमा गर्ने किसिमको बनाउनु पर्छ भन्ने। त्यसै गरी आचार संहिताको कुरा गर्दाखेरि हामीले भन्ने गरेका छौँ, यो 83 पृष्ठको, अघि राधेश्याम दाइले पढ्नु भन्नुभयो, मैले त पढाएको छैन। स्थानीय तह निर्वाचनको पढ्दैखेरि यति दिक्क लाग्यो। अनि मैले के सोचेँ, म सोझो साझो मान्छे, मैले आजसम्म कुनै आपराधिक काम गरेको छैन, मेरो सोच पनि आपराधिक ढङ्गको छैन, अथवा त्यस्तो दायाँ बायाँ छट्टर छनौट केही पनि छैन भने मैले किन पढिराख्नु पऱ्यो? म त एकदम आफ्नो आचार र व्यवहारमा स्वच्छ छु, मैले पढ्ने किन पढिरहेको भनेर मैले अब यो यति लामो डाउनलोड गरेर त्यति पैसा खर्च गरेर प्रिन्ट गरेर छैन। तर हाम्रो चाहिँ के हो भने हामीहरूले गर्दै आएको क्याम्पेन र एडभोकेसी के हो भन्दाखेरि यो पनि कस्तो हुनुपर्छ भने, जस्तो फर एक्जाम्पल काठमाडौँ महानगरपालिकामा हामीले निर्वाचन विगतमा गऱ्यौँ, कतिवटा क्यान्डिडेट भए, त्यो विथड्र गर्ने टाइमसम्म बाँकी रहेका क्यान्डिडेटहरूलाई बोलाएर काठमाडौँ जिल्ला निर्वाचन कार्यालयमा छलफल गर्ने, निर्वाचनलाई पारदर्शी, स्वतन्त्र, निष्पक्ष र धाँधली बनाउनको निम्ति के के गर्नुपर्छ होला, ती क्यान्डिडेटहरूको बिचमा जुन डिबेट भएर आउँछ नि एउटा आउटकम, 7 पोइन्टको, 9 पोइन्टको, 11 पोइन्टको या 15 बुँदे आउला, त्यो प्रिन्ट आउट गरेर त्यति क्यान्डिडेटहरूलाई हस्ताक्षर गराइसकेपछि उनीहरू त्यसमा बाउन्डेड भयो, हैन। यो त डेमोक्रेटिक प्रोसेस पनि भयो, हैन। आचार संहिता यो के भने democracy, the government of people, by the people, for the people भने जस्तै आचार संहिता पनि by the candidate, for the candidate। अनि उनीहरू बाउन्डेड पनि हुन्छन् त्यसमा। भोलि तपाईँले कारवाहीको प्रक्रिया अगाडि बढाउनु भयो भने त्यसको बेसिसमा तपाईँ गर्न सक्नुपर्छ। अनि यो 83 पृष्ठै चाहिँदैन, एक पृष्ठमा 15वटा 11वटा बुँदा हुन्छ, त्यो तपाईँ मिडियालाई दिनुहोस्। अघि तिलकजीले राख्नु, मिडियाको भाउसाहरूलाई पनि त्यसै गरी बोलाएर मिडियाको आचार संहिता बनाएको भए त हुन्थ्यो नि त। मलाई त जहाँसम्म लाग्छ गएको स्थानीय तहको निर्वाचनमा के अरे पत्रकार महासङ्घको अध्यक्षले त हाम्रो आफ्नै निर्वाचन आचार संहिता छ, त्यसकारण निर्वाचन आयोगको आचार संहिता कुनै पनि पत्रकारले मानिराख्नु पर्दैन भनेर उहाँले खुलेआम घोषणा गर्नु, हैन। त्यसकारण अब मलाई फेरि अर्को डर के लाग्छ भने अब अलिकति म डराउँछु, संस्थाको कारणले डराउँछु, व्यक्तिगत रूपमा त अब लोकतन्त्र र गणतन्त्रको निम्ति त्यत्रो सेना पुलिसको अगाडि होइन जेल मेल आदि सबै भोगेर आएको मान्छे डर त छैन केही, तर म संस्थाको लागि चाहिँ डराउँछु। र गएको उसमा निर्वाचन आचार संहिता उल्लङ्घन गरेर भनेको 24 घन्टा पत्रले त मलाई नै काट्यो निर्वाचन आयोगले। यस्तै कुरा गर्दाखेरि वाहियात अरे यो धज्जी उडाएको निर्वाचन आचार संहिताको होइन, मोरल डाउन गरेको चाहिँ निर्वाचन आयोगको भनेर चाहिँ मलाई 24 घन्टे पत्र किन कारवाही नगर्ने भनेर मलाई पत्र काट्यो हेर्नुहोस् है। अब मैले बाध्य भएर त्यसको जवाब पनि दिएँ, एक्सक्युज पनि गरेँ। यदि मेरो शब्दबाट त्यस्तो अर्थ लाग्न गएको हो भने सो I'm sorry, आइन्दादेखि म त्यो प्रयोग गर्दिनँ भने, किनभने मलाई संस्था जोगाउनु थियो, काम गर्नु थियो होइन। भोलि त्यो आनामा उसले संस्थालाई प्रतिबन्ध लगाउला भन्ने डर हो होइन। यस्तो चिजहरू छन् जुन अब सकारात्मक रूपबाट हामीले दिइरहेका हुन्छौँ। त यो खर्च सम्बन्धी कुराहरू अघि राख्नुभयो होइन, 25 लाखको सिलिङ। अब हाम्रो चाहिँ भनाइ के हो भने त्यो 25 लाखको सिलिङ राखे तापनि 24,79,989 रुपियाँ खर्च भनेर चाहिँ उम्मेदवारहरूले प्रस्तुत गर्छन्, त्यो ओके हुन्छ, किनभने 25 लाख भित्रै भयो नि त होइन, 25 लाख भित्रै भयो। त्यसकारण अब हाम्रो भनाइ के भने त्यो 25 लाखको चाहिँ अरू 25,000को चाहिँ स्रोत देखाउनु पर्ने अरे, खुलाउनु पर्ने, कसले दियो तिमीलाई 25,000 भन्दा बढी, कहाँबाट आयो, अनि 5,000 भन्दा बढीको चाहिँ त्यो ब्याङ्क ट्रान्जेक्सन देखाउनु पर्ने। तर 25 लाख रुपियाँ उसले कहाँबाट ल्याएर खर्च गरेर त्यो स्रोत देखाउनु पर्दैन। 25 लाख रुपियाँ नेपाली सोसाइटीमा सानो कुरा हो। खिमलालजीले भन्नुभयो त अघि, म त 25बाट पनि घटाउनुपर्छ भनेर 25 पनि खर्च गर्न सक्दिनँ भन्थ्यो भने त्यस्ता उम्मेदवारहरू हुन्छन् नि। तर 1-1.5 लाखको चुनाव जितेको पनि त्यो उदाहरण अहिले गएको चुनाव निर्वाचनमा आयो नि, 3 लाखभित्रमा चाहिँ महानगरपालिकाको चुनाव जितेको कुरा पनि त आयो नि त। त्यसकारण अब त्यो भन्दै जाँदाखेरि अहिले नि त्यो चुनावको यो खर्चको सुरु कहाँबाट हुन्छ भन्दाखेरि टिकट वितरण हुन्छ। अहिले भर्खर एउटा पार्टीको स्टेटमेन्ट आएको छ, उम्मेदवारहरूको सिफारिस गर्दाखेरि शुल्क नलिनु है भनेर चाहिँ केन्द्र पार्टीको केन्द्रीय कार्यालयले निर्देशन जारी गरेको छ जिल्ला जिल्लालाई। त्यहीँबाट सुरु के, यदि पैसा तैँले दिन्छस् भने सिफारिस हुन्छ, नभए हुँदैन भनेर सुरु भयो त्यो। अनि अब टिकटको फेरि अर्को रेट हुन्छ, अनि त्यसपछि तपाईँको अरू कुराहरू हुन्छ। र त्यसै गरिकन एकजना दलका अध्यक्षले नै भन्नुभएको स्थानीय तहको निर्वाचनमा चाहिँ 10 करोडसम्म खर्च भयो। अब आउने प्रदेश सभा र प्रतिनिधि सभाको निर्वाचनमा अरबौँ खर्च हुन्छ होला जस्तो छ भनेर भन्नु। त्यो भनेको के हो भने अरबौँ खर्च गर्न सक्ने क्षमता छ भने मनिर टिकट लिन आउनु, त्यो छैन भने आफ्नो स्थानमा आसन ग्रहण गरिराख्नु, नचलमलाउनु टिकटको लागि भन्यो नि त। त्यसकारण यी थुप्रै कुराहरू जुन छन्, हामीहरूले त विगतमा अध्ययन पनि गरेका छौँ, विगत निर्वाचनको कति खर्च हुन्छ भनेर, कसरी खर्च हुन्छ, राजनीतिक दलले कति खर्च गर्छ, उम्मेदवार स्वयं आफैले कति गर्छ भने टोटल खर्चको जुन 100% यदि टोटल खर्च राख्ने हो भने 68% खर्च चाहिँ उम्मेदवारले आफूले गर्दछ। हेर्नुहोस्, 68%, 8% प्री इलेक्सन टिकटको निम्ति, बाँकी 60% चाहिँ पोस्ट इलेक्सनसम्मको चाहिँ खर्चहरू गर्दैन त्यो गर्छ। 68% उम्मेदवारको भारमा पर्छ, हैन। यी चिजहरूलाई अब यस सँगसँगै अब जोडिएर के आउँछन् भने हाम्रो निर्वाचन पद्धतिका प्रणालीका कुराहरू आउँछन्। त्यसको बारेमा अहिले हामीले जसरी जति बहस गरे पनि हामी त्यसलाई केही पनि गर्न सक्दैनौँ। तर के हो भने त्यसको कार्यान्वयनको कुराहरूमा आउँदाखेरि चाहिँ मूलत निर्वाचन आयोगको कुरा गर्दाखेरि मैले के देखाएको छु भने निर्वाचन आयोग एम्पायर हो, तर उसँग येलो कार्ड मात्रै रहेछ है, रेड कार्ड नभएको एम्पायर। मैले यो भनेको थिएँ एउटा आचार संहितामा कुर्सी काट्नका एउटा विभिन्न कजहरूमध्ये एउटा कज यो थियो। मैले निर्वाचन आयोग त एम्पायर हो, दलहरूका उम्मेदवारहरू खेलाडी हुन्, रेफ्रीको रूपमा सिटी बजाउँछ टाइम टाइममा, त्यो पत्र काटेर एउटा येलो कार्ड पनि देखाउँछ, दोस्रो येलो कार्ड पनि देखाउँछ, तर तेस्रो येलो कार्ड देखाउन पाइँदैन। तेस्रो त रेड कार्डै देखाउनुपर्छ, तर उसँग रेड कार्ड छैन। तर नियम, ऐन, नियम, नियमावली र निर्देशिकाहरू हेर्दाखेरि उसँग येलो कार्ड पनि के अरे रेड कार्ड चाहिँ हुनै पर्ने। र मैले के भनेको थिएँ भन्दाखेरि मर्निङ सोज the days भनेर जुन भन्छन्, स्थानीय तहको निर्वाचनमा यदि तपाईँले दुई चारवटा रेड कार्ड देखाइदिनु भएको भए र देखाउनु भयो भने तपाईँलाई प्रदेश सभा र प्रतिनिधि सभाको निर्वाचन सम्पन्न गर्न सहज हुन्छ है। त्यसले एउटा नजिर बसाल्छ। तर आँट गर्नु भएन, उल्टै यस्ता कुरा गरेर चाहिँ निर्वाचन आयोगलाई चाहिँ उद्वेलित बनाउने भनेर मलाई पत्र काट्नुभयो। तर मलाई पनि रेड येलो कार्डसम्म मात्रै देखाउनु भयो, रेड कार्ड चाहिँ देखाउनु भएन। त्यसमा चाहिँ अलिकति मैले चित्त बुझाउनुपर्छ है। र यो जति पनि कार्यान्वयनका कुराहरू छन्, हामीहरूले निर्वाचनको कुरा गर्दा र प्रमुख निर्वाचन आयुक्तको कुरा गर्दाखेरि हामीहरूलाई मित्र राष्ट्रको टिएन सेसनको सम्झना आउँछ। यो क्षेत्रमा हामी काम गरिरहेको हुनाले टिएन सेसनले भारतको निर्वाचनमा ड्रास्टिक चेन्ज ल्याएको थियो, हैन। अब गएको निर्वाचनको कुरा गर्दाखेरि पनि इन्डियामा गृहमन्त्री त्यहाँको अमित शाहलाई 24 घन्टासम्म कुनै पनि र्याली र सभालाई सम्बोधन गर्न पाइँदैन भनेर निर्वाचन आयोगले आचार संहिता उल्लङ्घन गरेकोमा त्यो स्ट्रिक्ट लगायो। ममता ब्यानर्जी पश्चिम बङ्गालको मुख्यमन्त्री, उनलाई कुनै पनि र्यालीमा सम्बोधन गर्न र भाग लिन र नपाउने भनेर प्रतिबन्ध लगायो। स्वयं राहुल गान्धीलाई प्रतिबन्ध लगायो। अब यस्ता हेभीवेट लिडर्सहरूलाई त्यहाँकोले गर्न सक्यो, यहाँ कुनै पनि उम्मेदवारलाई चाहिँ त्यस्तो किसिमको चाहिँ भनेर उही पत्र काट्ने छोडिदिने, पत्र काट्ने छोडिदिने, हैन। त्यसकारण यसको कार्यान्वयनलाई प्रभावकारी बनाउने कुरो निर्वाचन आयोगको हातमा धेरै छ, हैन। र अहिले लेटेस्ट तपाईँले हेर्नुभयो भने निर्वाचनमा जितेका उम्मेदवारहरूले सबैले के गर्नुपर्छ भन्दाखेरि निर्वाचन खर्च बुझाउनुपर्छ, खर्चको विवरण बुझाउनुपर्छ। अहिले 1,22,000 लगभग उम्मेदवारहरूले खर्चको हिसाब बुझाएका छन्, डेडलाइन क्रस गरिसके, पत्र काटे। अब के गर्ने? हारेकालाई त के गर्नुहुन्छ तपाईँले? अहिले त केही गर्न सक्नुहुन्न। कमसेकम जितेर गएकाहरूलाई त्यो पद जोखिममा हुन्छ है, यति दिनभित्रमा तिमीले बुझाएन भने पदबाट तिमी मुक्त हुनेछौ भन्ने किसिमले पनि पत्र काट्यो भने त नि सकेको छ। यो त वरना ठन्डे पानी से नहा लेंगे भने जस्तै भयो। जहिले पनि श्रीमतीलाई ए गरम पानी करो वरना, हमारे नहाने का वक्त है, गरम पानी करो वरना भनेर हद्दै दिक्क लाएर एक दिन वरना क्या करोगे भनेर कड्केर कराएको त वरना ठन्डे पानी से नहा लुङ्गा भनेर। यस्तै निर्वाचन आयोगको प्रवृत्ति चाहिँ के देखियो भने यस्तै देखियो, हैन। त्यसकारण अब हामी एज अ सिभिल सोसाइटी अथवा यो निर्वाचनसँग सम्बन्धित रहेर काम गर्ने सङ्घ संस्थाहरूले निर्वाचन स्वच्छ, पारदर्शी र धाँधली रहित होस् भन्ने सङ्घ संस्थाहरूले हामीहरूले नै कल गर्नुपर्ने कुरा हुन्छ। अब म यता निर्वाचन शिक्षा, मतदाता शिक्षातिर गइनँ है, त्यसका पनि एकदम प्रभावकारी कार्यान्वयन त्यस गऱ्यो भने त्यसले पनि एउटा रूपान्तरण ल्याउनको निम्ति मद्दत गर्छ। त्यो त एकदमै निकृष्ट अवस्थामा छ। आजसम्म निर्वाचन आयोगको योजनै छैन कि निर्वाचन शिक्षा दिने भन्ने, नागरिक के अरे मतदाता शिक्षा दिने भन्ने छँदै छैन। त्यो पनि एउटा त्यसैले हामीले नै यो आह्वान गर्नुपर्ने हुन्छ। र म आज यहाँ ग्लोबल के अरे भूगोल पार्क बहुत प्रभावित भए उहाँहरूले अलिकति प्रेजेन्टेसनले। मलाई लाग्छ यो कुराहरूले हामी यो बिट्विन the election, अब यो इलेक्सन सकिसकेपछि अर्को इलेक्सनसम्म के गर्ने त, होइन? जस्तो हामी विभिन्न उसमा रिसर्च गर्छौँ, अध्ययन अनुसन्धान गर्छौँ, हाम्रो संस्थाले यो election campaign finance, voter trend, voter education, women participation, यो स्टडी रिसर्चहरू हामीले गरिरहेका छौँ। भने यो बिट्विन the election यस्ता कानुनी छिद्रहरू, कानुनी व्यावधानहरू र प्रावधानहरूलाई चाहिँ प्रभावकारी बनाउनको निम्ति अध्ययन अनुसन्धान गर्ने कुराहरूप्रति ध्यान दिनुपर्छ। यसको निम्ति भूगोल पार्क जस्तो संस्थासँग सहकार्य गर्न पायौँ भने हामी पनि लाभान्वित हुनेछौँ, एजुकेट हुनेछौँ भन्ने हामी लाग्दछ र यति कुरा राख्दै म यहाँबाट बिदा हुन्छु।
धन्यवाद पति पोखरेलज्यू आफ्नो मन्तव्यको लागि। अब हामीसँग समय अलिक कम भएको हुनाले म अलिक छोट्याउँदै जानको लागि अब यहाँ उपस्थित सहभागीहरूलाई पनि मैले विशेष रूपमा अनुरोध गर्छु। र अब फ्लोर ओपन हुन्छ यो निर्धारित कार्यक्रम अनुसार। हामी बढीमा अब आधी घन्टा नाम लिएरै मैले अनुरोध गर्नुपर्ने व्यक्ति धेरै हुनुहुन्छ, केही असहजता छ, मैले यहाँ नाम लिइरहेको पनि छैन, तर नाम लिनुपर्ने पनि थियो होला। अरू पनि हुनुहुन्छ भने भनिदिनु होला, पार्टीको प्रतिनिधित्व गरेर आउनुभएको साथीहरू। एकजना मैले विजय बाबु शिवाकोटीलाई देखिरहेको छु, उहाँ चाहिँ नेपाल विवेकशील पार्टीको प्रवक्ता हुनुहुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सदस्य हुनुहुन्छ। उहाँलाई बधाई र शुभकामना पनि छ। सर्वप्रथम मैले आफ्नो कुरा राखिदिनुहोस्।
यो निर्वाचन कानुन आचार संहिता सान्दर्भिकता तथा कार्यान्वयनको चुनौती सम्बन्धी कार्यक्रममा उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण महानुभावहरूलाई हार्दिक नमस्कार। मैले देखिरहेको छु आजको यो हलमा श्रीमान हुनुहुन्छ र मलाई पढाउनुभएका मेरा सर म्याडमहरू पनि हुनुहुन्छ। मैले कानुन पढेको नेसनल ल कलेजमा। अहिले पढाइ सकाइसके पछाडि कानुन व्यवसाय त आफ्नो पाटो छँदै नै थियो। त्यसै सिलसिलामा अब राजनीतिक यात्रामा पनि जोडिन अगाडि बढ्यो भन्नुपर्छ। मैले अहिले अब निर्वाचन कानुनको सम्बन्धी कुरा गर्दाखेरि कानुन अघि सरहरूले भन्नुभएको जस्तो जति कानुन लेखिए तापनि निर्वाचनको सान्दर्भिकता वास्तवमा कस्तो हुन्छ भन्ने कुरा चाहिँ सहर बजारमा भन्दा पनि गाउँघरमा गएर हेर्नुपर्छ जस्तो लाग्छ। गएको स्थानीय तहको निर्वाचनमा मेरो घर दोलखा हो। मैले त्यतिखेरसम्म हाम्रो पार्टी खुलिसकेको थिएन, त्यही भएर मैले पर्यवेक्षक भएर काम गरेको थिएँ। म कुनै एउटा बुथको पर्यवेक्षक थिएँ। त्यो बुथमा जाँदाखेरि कानुन जे जे लेखिएको भए तापनि त्यहाँ कानुन त केही पनि कुरा कार्यान्वयन भएको अवस्था थिएन। न बुथ चाहिँ नि अपाङ्गता मैत्री थियो, न बुथमा लाइनको व्यवस्था थियो, न बुथमा अपाङ्गता भएको मान्छेहरूलाई कुनै एउटा सेवा सुविधा थियो। ज्येष्ठ नागरिकहरू, म तपाईँहरूलाई बताउँ, एकजना ज्येष्ठ नागरिक महिला, गर्मी थियो त्यस्तै लाइन लागेको थियो, ए मान्छेको उहाँ कहाँ पर चार हातसम्म मान्छेको लाइन लागेको थियो, महिला र पुरुषको चाहिँ छुट्टा छुट्टै लाइन थियो। एकजना महिला ढल्नुभयो, तर त्यहाँ कसैलाई अब त्यो पानी दिने, जीवनजल खुवाउने अथवा हेर्ने केही पनि त्यस्तो व्यवस्था थिएन। मैले पर्यवेक्षकको आधारमा नातामा मैले गर्नुपर्ने काम भनेको मैले हेर्ने मात्रै थियो। अब त्यो महिला ढलेर बस्नु भएको छ पछाडि गएर, निर्वाचनको बुथ चाहिँ अगाडिपट्टि छ अनि उहाँलाई हेर्न कोही पनि आएको छैन। त्यस्तो अवस्थामा मैले गएर औषधि कहाँ छ भनेर खोज्नु पर्यो, होइन, पानी खानुहोस् भनेर खोज्नु पर्यो। त्यहाँनिर फोटो खिच्न अलाउड थिएन, होइन। सबै कुरा हेर्दाखेरि चाहिँ त्यो निर्वाचन के कसरी निर्वाचन सम्पन्न भइरहेछ जस्तो लाग्थ्यो। अर्को महत्त्वपूर्ण कुरा, निर्वाचनमा मत हाल्न जाने बेलामा अधिकांश महिलाहरूले मत हालेको देखिएन। पुरुष साथीहरू उहाँले आफ्नो श्रीमानलाई भन्नुहुन्थ्यो, हरेक घरको महिलाले गएर भन्नुहुन्थ्यो मैले त आँखा देख्दिनँ, मेरो हात काम्छ, यस्तै यस्तै बहाना बनाएर सधैँभरि श्रीमानहरूलाई मत हाल्न लगाउनु भयो। त्यो निर्वाचन पर्यवेक्षण गरिरहँदाखेरि चाहिँ यस्तो लाग्यो त्यो निर्वाचन भनेको चाहिँ पुरुषलाई मात्रै लाग्दो रहेछ, महिलालाई निर्वाचन भन्ने कुरा चाहिँ लाग्दै रहेन रहेछ जस्तो पनि लाग्यो। अर्को कुरा चाहिँ त्यहाँ बसेर हेरिरहँदाखेरि रातिसम्मै बस्यो, अब हामीले हिँड्नुपर्ने थियो पर्यवेक्षण गर्ने भइसके पछाडि दुईटा सिनारियो हुन्छ। मैले पहिला पहिला निर्वाचनमा भाग लिँदा मतदान गर्दाखेरिको मेरो अनुभव, बुथ क्याप्चर एकदम धेरै हुन्छ। तपाईँहरूले सुन्नुभएको होला, दोलखा जिल्ला एकदमै चर्चित छ, कहिले गोली चल्छ कहिले के हुन्छ, दङ्गा फसाद हुने जिल्ला हो। त्यस ठाउँमा चाहिँ निर्वाचनमा मत हाल्न जाँदाखेरि एउटा दल होइन, जसले क्याप्चर, उसले सके उसले क्याप्चर गर्ने, उसले सके उसले क्याप्चर गर्ने भन्ने रणनीति हुन्छ प्रायः जसो दलहरूको। आफू गएर आफ्ना मान्छेहरू बिहानै एक सर्ट मत हालिसक्ने अनि बाँकी अरू दलका मान्छेहरू गाउँघरतिर त चिनिन्छ नि त, त्यो फलानाको दलको हो, त्यो फलाना दलको हो भनेर चिनिसकेका हुन्छ। अनि तिनीहरूलाई आउन नदिनको लागि बाटोमै धपाउने तरिकाले एउटा न एउटा व्यवस्था गरिसकेका हुन्छ। त्यो सम्बोधन कुन कानुनले गर्छ? अर्को कुरा चाहिँ यही निर्वाचनमा म पर्यवेक्षक हुँदाको कुरा गर्छु। मैले त्यहाँ हेर्दाखेरि ल निर्वाचन सम्पन्न भयो, मतदान अधिकृतले पनि सबै त्यो हेरियो, सही गर्नुभयो, ल सकियो भने अब त्यो भाँडा चाहिँ लैजानु पर्ने बेलामा बाटोमा चाहिँ नि रुख ढालेका छन्, अब त्यो जानै सकिँदैन। अनि निर्वाचनमा खटिएका जो कर्मचारी हुन्छन् उनीहरूलाई चाहिँ एउटा कोठामा थुनेर राखेको छ, ती समाचार पत्रमा कहाँ आउँछन्, तिनलाई सम्बोधन कसले गरिन्छ है? स्थानीय तहको निर्वाचनमा मैले एकदमै नजिकबाट अनुभव गर्दाखेरिको कुराहरू यस्ता यस्ता थिए। अब सङ्घीय निर्वाचन आइसक्यो, प्रदेश तहको निर्वाचन पनि छ। अब यो चाहिँ नि एकदम निष्पक्ष हुन्छ, फेयर हुन्छ भनेर मान्ने आधार कहाँ छ? र हामी जस्ता मान्छे, विशेष त म भन्छु राष्ट्रिय स्वतन्त्र पार्टी जो चाहिँ नि एउटा पुरानो दलहरूबाट अब वाक्क भयो, नयाँ वैकल्पिक शक्ति हामीले आधार तयार गर्नुपर्छ भनेर म कानुनको विद्यार्थी, कानुन पढेको, केही पढ्नुपर्छ भन्ने चेत राख्ने भएको एउटा युवा हो भन्छु। मैले चाहिँ यस्तै यस्तै साथीहरूलाई जोड्ने मैले सोचेको छु। मेरो आगामी भविष्यमा पनि मैले यस्तै साथीहरूलाई जोडेर यो पार्टी चाहिँ अर्कै एउटा चाहिँ नि नयाँ वैकल्पिक शक्ति बन्छ भन्ने कुरामा म विश्वास राख्छु। अब यस्तो अवस्थामा हामी जस्तो उदयमान पार्टीहरू कहाँ हराउँछौँ कि कसरी हामी उदाउँछौँ, यो प्रश्न पनि एकदमै जटिल छ। त्यो कारणले गर्दाखेरि कानुनको विद्यार्थी हुँ। अब सरहरूले अघि भन्नुभएको जस्तो सरहरूले पढ्नु भएको रहेन रहेछ त्यो 86 पेजको पाना, अब हामीले कहाँबाट पढ्नु, बिचरा कहाँ खोज्ने भनेर सिक्दैछौँ। अब यस्तो अवस्थामा निर्वाचन कानुन चाहिँ कसरी चुस्त दुरुस्त बनाएर निर्वाचनलाई एकदम फेयर बनाउन सकिन्छ, निष्पक्ष बनाउन सकिन्छ भन्नेतर्फ चाहिँ अब जोड दिनुपर्ने जस्तो अवस्था आइसकेको छ जस्तो लाग्छ। यति भन्दै म मेरो कुराहरू यहीँ टुङ्गाउँछु। धन्यवाद।
धन्यवाद सविताजी।
बनोटदेखि लिएर संविधानको के अरे संसदीय क्षेत्र जुन छ त्यसको चाहिँ पुनरावलोकन गर्ने अवधि भयो होइन। अब पपुलेसनका आधारमा गर्ने, जनसङ्ख्याको आधारमा गर्ने, भोटर सङ्ख्याको आधारमा गर्ने भने जस्तो हुन्छ नि, क्षेत्र निर्धारण गर्ने भन्ने कुरा हो। एक्जाम्पल के भने अहिले दोलखा कुराहरू, दोलखामा चाहिँ अघिल्लोचोटिको संसदीय चुनावमा 1,47,000 भोटर एक सिट, काठमाडौँ एकमा 44,000 जति भोटर एक सिट क्या होइन। भनेपछि अब जनसङ्ख्याको आधार गर्दाखेरि त्यस्तो ऊ पनि हुँदो रहेछ क्या, त्यस्तो एनोमली पनि आउँदो रहेछ होइन, प्याराडक्सहरू पनि हुँदो रहेछ। अनि अब कस्तो छ भने अब संविधानको कानुनकै यो कुरा हुँदाखेरि स्थानीय अरू सबै ठाउँमा चाहिँ हटाउन मिल्छ, गर्न मिल्छ, तर स्थानीय तहको चाहिँ मान्छेहरूलाई हुन्छ नि जो निर्वाचित हुनुहुन्छ मेयरदेखि वडा सदस्यसम्म, उहाँहरूलाई चाहिँ हटाउने केही व्यवस्थै छैन क्या। जति नराम्रो गरे पनि कि फौजदारी कानुनी लाग्नु पऱ्यो होइन, अब भ्रष्टाचार लाग्नु पऱ्यो, के गर्नु पऱ्यो, नभए अरू चाहिँ हटाउने व्यवस्था कहीँ पनि छैन। त्यस्ता कुराहरू पनि हेर्नुपर्ने होला, के के गर्नुपर्ने होइन। अब अर्को चाहिँ यो राजनीतिक दल सम्बन्धी ऐनमै पनि कुरा छ, अब योग्यताको कुरा छ नि, सदस्यताको योग्यता। सदस्यता योग्यतामा पार्टीमा के अरे सरकारको हुन्छ नि राजस्वबाट, सरकार राजस्वबाट तलब खाने मान्छेले पाउँदैन, पारिश्रमिक लिनेले पाउँदैन भन्ने छ। अब सबैलाई थाहा छ, बेला बेला उच्च अदालत सर्वोच्च अदालतले पनि फैसला गरेका छन् होइन, आयोगले पनि बेला चिठी काटिरहेको छ, विज्ञप्ति निकाल्छ, तर सबैलाई थाहा छ सबै ठाउँमा छन् होइन। एम अधिकारीकै अहिलेसम्म चाहिँ होइन एमालेको सिस्टममा उहाँको एम अधिकारीको देखिन्छ, डिटेल्स पाइन्छ होइन। तर अब निर्वाचन आयोगमा के गर्छ न कसो गर्छ होइन। अब त्यसलाई पनि गर्न सक्ने आधारहरू छन् हामीले होइन। कसरी गर्न सकिन्छ भन्दाखेरि होइन, किताबखानामा सबै रेकर्ड छन्, दलका पनि आजकल सबै चाहिँ सफ्टवेयरमै भइसकेका छन्, सबैका प्रणालीहरू सफ्टवेयर भइसकेका छन्। दुइटालाई भिडाएर त मिलिगयो नि होइन, को को छन् को को छैन देखिहाल्छ नि होइन। आयोगले निर्देशन दिन सकिहाल्छ, दलले त्यसलाई मान्नु परिहाल्छ होइन। यी कुराहरू चाहिँ हामीले गर्न सकिन्छ, गर्नुपर्छ होला। अहिले डिएन श्रेष्ठको कुरा आयो, त्यो राम्रै भयो, मैले दोहोऱ्याउनु चाहिनँ। अब यो चाहिँ के देखियो भन्दाखेरि धेरै कुरा चाहिँ आचार संहिता भने चाहिँ हाम्रो यो सायद समाजकै पनि दोष होला भन्छु म त होइन। के अरे यो विदेश जान चाहिँ पर्यटन भिसामा विदेश जान चाहिँ के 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 गरेर शर्तनामा पुरा गरेर मात्रै चाहिँ पाउने भने जस्तै कुरा यहाँ पनि त्यस्तै क्या, आफूले गर्न नसक्ने के नसकेपछि के भने सबै कुरा बन्देज लगाइदिने क्या, होइन, बन्देज लगाइदिने नै परिपाटी छ। अब राम्रो कुराहरू छन्, फेरि आचार संहिता फेरि सबैभन्दा सबै नराम्रो नराम्रो त कुरा आयो होइन।
निजी सम्पत्तिको चाहिँ होइन त्यो सुरक्षाको कुरा भयो होइन, आवागमनमा बाधा पुर्याउनु नहुने भन्ने भयो होइन, स्रोत मान्छेहरूलाई प्रभावित पार्न स्रोत बाँड्ने हुन्छ फेरि गर्ने कुराहरू भयो, कर्मचारी सरुवा बढाएको कुराहरू भए होइन। अब कसैलाई चाहिँ घरमै गएर चाहिँ उसको विरुद्धमा नारा जुलुस लाउन नपाउने, उसको विरोध गर्न नपाउने भन्ने कुराहरू भयो होइन। अब कार्यक्रम गर्दा स्थानीय प्रशासन प्रहरीसँग समन्वय गर्ने पनि राम्रा कुराहरू छन् होइन। र अब अर्को कार्यक्रममा हस्तक्षेप गर्न नपाउने भन्ने कुराहरू यिनीहरू राम्रै छन्, धेरै धेरै हदसम्म मान्य पनि छन्। टी सर्टहरू क्यापहरूको पनि एउटा हदमा त आतङ्कै थियो, त्यसले अलिक आजकल अलिअलि सुधारिएको पनि छ। अब अरू हेलिकप्टरको कुराहरू भयो होइन। अब त्यो चाहिँ हेलिकप्टरमा चाहिँ चढ्ने चाहिँ दुईजनाले चाहिँ प्लेन के अरे गाडीबाट गए चाहिँ मन्त्री प्रधानमन्त्रीले पाउने, हेलिकप्टरबाट चढे मात्रै नपाउने भने जस्तो कुरा भयो होइन। खास त्यही रहेछ व्यवस्था। अब त्यसले चाहिँ कहाँ भने गाडीबाट चढ्न चाहिँ चढेर चाहिँ नराम्रो नहुने, हेलिकप्टरबाट चढेर चाहिँ होइन नराम्रो हुने भने जस्तो चाहिँ आचार संहिताको व्यवस्था भयो। अब त्यसको अर्थ के छ छैन होइन। अब अनलाइनहरूमा पनि विज्ञापन गर्न पाइने भन्ने छ होइन। अब प्रिन्ट मिडियाहरूलाई त छ, त्यो भइहाल्यो होइन, प्रिन्ट मिडियाहरूको चाहिँ विशेषमा भनेको छ। अब खर्च विवरण पनि अब आफू पनि अघि जुन उठ्यो हुनाले के भन्दाखेरि खर्च विवरण चाहिँ त्यो एउटा एक पानामा त्यो 7-8वटा चाहिँ लाइन हुन्छ, त्यो लाइनमा होइन उसले तोकिया उपशीर्षकहरूभित्र रहनु पऱ्यो क्या। जस्तो हाम्रै उसमा दोलखाबाट अघि जित्यो, म बुझाउन गएको थिएँ होइन, त्यो हाम्रो विवरण बुझाउन गएको थिएँ। अनि त्यहाँ चाहिँ जितेको जो सांसद हुन्छ उहाँको चाहिँ आएर छ, तर त्यो लिमिट त लिमिटभित्र, तर उपशीर्षक मिलेन क्या, उपशीर्षक मिले, उपशीर्षकका लिमिटभन्दा बढी भएछ। अनि फोन गरेर के भन्दाखेरि तपाईँको उपशीर्षकको मिलेन, यो लिमिटभन्दा बढी छ, यसले त मान्दैन, फेरि सच्याएर ल्याउनुहोस् भन्ने होइन। भने अब खर्च भयो भने उसले पेस गरिसकेको विवरण होइन, पेस गरिसकेको विवरण चाहिँ होइन अब आयोगले फेरि आयोगको मान्छे कर्मचारीले होइन भन्दै थिए। अनि त्यो चाहिँ मतलब सबै चाहिन्छ होला भन्दा सब हुन्छ नि त्यो के अरे रेकर्ड एभ्री हरेक कुराको होइन, 20 लिटर तेल हालेको पनि गाडीमा तेल हाले पनि चाहिँ भरपाई लिएर गएँ, केही पनि चाहिँदो रहेछ होइन। त्यो अब दिन त दिएँ तर अब त्यो खास अर्थ नमाइने।
थोरै छोट्याउनु पर्ला है।
ए हस् हस्। अनि अर्को एकीकृत कानुनको कुरा आयो, हामीलाई थाहा छैन भने जस्तो कुरा। एकीकृत कानुन चाहिँ मस्यौदा बनाएको छ होइन, मस्यौदा बनाएको छ, त्यसमा सबैको छलफल पनि राय सुझावहरू लिएको पनि सकेको छ। 24वटा दलहरूको अब त्यो संसद तथा संसददेखि स्थानीय तहसम्म प्रतिनिधित्व गर्ने दलहरूको सुझाव पनि ल्याएको छ, नागरिक समाजको पनि सुझाव ल्याएको छ। अब उहाँ तपाईँहरू कसरी छुट्नुभयो, अब त्यही पत्रले छुट्नु भएको कि त्यो थाहा भएन, तर धेरैको चाहिँ होइन महिला मैत्री के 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 भन्दा त्यो चाहिँ 3-4 चरणमा होइन खोलाबारी र पारीको होटलहरूमा धेरैको चाहिँ छलफल भएको छ यो होइन, भएको छ। अब यो सायद यो यसपालि नै गर्ने भन्ने कुरा थियो, तर त्यो अब सम्भव भएन। अब फेरि गृह मन्त्रालय आउँछ होला त्यो आयोगबाट, त्यो कुरा भयो। अरू त ठिकै नै छ है। अब यो त्यति हस्।
धन्यवाद विजयजी। म यस प्रकाश महर्जन जो नेपाल बार
यो आचार संहिता भन्दाखेरि के हो, पहिला त फर्स्ट अफ अल आचार संहिता भनेको के हो त्यो बुझ्नु पर्यो। आचार संहिता भनेको चिज त एउटा कोड अफ कन्डक्ट, एउटा मोरालिटीसँग जोडिएको, एउटा नैतिकतासँग जोडिएको हुनुपर्ने ठाउँमा यो त कस्तो भन्दाखेरि सिँगै ऐनभन्दा पनि ठुलो जस्तो बनाएको छ। यो दण्ड सजायको कुराहरू निर्वाचन आयोग ऐनको 2073को दफा 23को 4 मा क्लियरली लेखिसकेको छ कि त्यहाँ 1 लाख रुपियाँको जरिवाना लेखिसकेको छ भनेपछि अब फेरि आचार संहिता लेख्नु भनेको मतलब त यो जुन चाहिँ अहिले निर्वाचन आयोगका आयुक्तहरूले हामी बनाउन सक्छौँ, यानि कि यो ऐनभन्दा पनि हामी माथि छौँ भन्न खोजेको जस्तो देखियो, किन क्लियरली त्यहाँ लेखिसकेको अवस्था छ। फेरि यो संविधानको धारा 85मा जुन 5 वर्षको अवधिको जुन कुरा छ त्यो हिसाब गर्ने हो भने त्यसमा एउटा डिबेटको अवस्था चलेको छ। त्यसमा जाँदाखेरि हामीले यो निर्वाचन कहिले भयो भन्दाखेरि यो निर्वाचन भएर यो अधिवेशन यो शपथ लिँदाखेरि 21 फाउन 2074मा शपथ लिएको देखिन्छ र दोस्रो चरणको निर्वाचन यो 74 मङ्सिर 20 गते र त्यसै गरिकन 74 8-10मा पहिलो चरणको निर्वाचन भएको देखिन्छ। र धेरैलाई भ्रम चाहिँ के छ भन्दाखेरि अब होइन यो तोकिने पनि कसले भन्दाखेरि निर्वाचन आयोग यो चाहिँ आयुक्तहरूले नै तोक्ने भन्ने उहाँहरूको चाहिँ जुन मनस्थिति छ त्यो नै एउटा विषाक्तपूर्ण छ। किनकि 5 वर्ष भनेपछि त्यो 5 इयर्स त चल्नु पर्यो। मानिलिउँ हाम्रो घरमा कुनै एउटा मसिन ल्याएँ ल यो चाहिँ 5 इयर्ससम्म चल्छ भनेपछि त जुन दिनमा हामीले त्यसलाई अन गऱ्यौँ, अन गरेपछि त्यसबाट स्टार्टिङ हुन्छ, डेज काउन्ट हुन्छ। भनेपछि त्यो मसिन कहिले चलायो त भन्दाखेरि यो शपथ ग्रहण कहिले गर्यो भन्दाखेरि 21 फाउन 2074, त्यो हिसाबमा त 20 फाउन 2079सम्म त यो संसदै चल्नुपर्ने अवस्था देखिन्छ। त्यसकारण गर्दाखेरि यसमा पनि जुन आयोगले डिक्टेट गर्न खोजेको छ यो एकदम कदापि डिक्टेट गर्न नमिल्ने कुरालाई चाहिँ उहाँहरू नै सर्वोपरि जस्तो देखिन्छ। अनि फेरि यो आचार संहिता हेर्दाखेरि सबै यति आइडल कुरा लेखेको छ कि एउटा युटोपियन कन्सेप्ट जस्तो क्या, हामी यस्तो आइडल स्टेटमा छौँ कि अब यो गर्न मिल्छ यो गर्न नमिल्ने भने जस्तो कानुनमा चाहिँ सबै डिजुरीमा सबै लेखिदिने अनि डिफ्याक्टोमा केही पनि नगर्ने, फेरि टुलटुल हेरेर बस्ने त्यस्तो खालको यो कुराहरू यहाँ उल्लेख गरेको छ, जुन चाहिँ गर्नै नसक्ने कुराहरू। लेजिस्लेचरले जुन संसदले गर्नुपर्ने कामहरू पनि यो आचार संहितामा उल्लेख गरेको छ। यो पटक्कै नमिल्ने कुराहरू यहाँ उल्लेख गरेको छ। त्यस कारणले गर्दाखेरि त्यो मात्र होइन, अहिले प्रमुख निर्वाचन आयुक्तको पनि इन्टरभ्यू हेरौँ, उहाँले भनेका कुरालाई कसैले लक्षित गरेर यस्तो गर्यो त्यस्तो गर्न पाइँदैन। उहाँले आफ्नो कुराहरू त्यसरी अभिव्यक्ति गर्ने होइन, उहाँले आफ्ना कुराहरू भनेको चिज त के हो भन्दाखेरि आफ्ना सबै सर्कुलेसनबाट आफूलाई कोड अफ कन्डक्ट यी कुराहरूबाट गर्ने हो। उहाँ आफैले भर्बल्ली एउटा जङ्गबहादुरको पुनरावृत्ति जस्तो चाहिँ उहाँले बोलेर कानुन बनाउन मिल्दैन, पाइँदैन। त्यस कारणले गर्दाखेरि निर्वाचन यो जुन कानुनको आचार संहिता यहाँ बोर्डमा पनि देखेको छु मैले, होइन, यो नत्र यो आचार संहिता हो कि होइन, यो कोइन्सिडेन्स के पनि पऱ्यो भन्दाखेरि बोर्डमा पनि फेरि आचार संहिता लेखेर देखिएको थियो, निर्वाचन कानुन आचार संहिता लेखा देखिन्छ। त्यस कारणले गर्दाखेरि कुनै दिनमा यो अचार भनेको चिज चाहिँ कस्तो भन्दाखेरि यो खाए पनि अब खाए पनि ठिकै छ, नखाए पनि यो भोग चाहिँ केही फरक नपर्ने होइन, चाहेमा खाइयो होइन, खाना जस्तो दाल भात तरकारी जस्तो त होइन नि, खानै पर्ने, यो नभएमा नबाच्ने त होइन नि, त्यो छोडेर पनि बाँच्न सक्ने भएको कारणले गर्दाखेरि कहीँ यो आचार संहिता त होइन भन्ने जस्तो लाग्यो कि।
ल, धन्यवाद। अब समय एकदम कम रह्यो देवजीलाई। ल देव महतजी।
सम्पूर्ण उपस्थित महानुभावहरूमा नमस्कार। मैले अहिले भर्खरै हामी अब निर्वाचनको सङ्घारमा अगाडि बढिरहेका छौँ, निर्वाचन आचार संहिताका कुरामा हामी अगाडि बढिरहेका छौँ। मलाई लाग्छ अहिले हामी अलि रिएक्टिभ फेजमा छौँ जस्तो लाग्छ, किनकि अहिले हामीले अब यो आचार संहितामा जे जस्ता कुराहरू आए, जे जस्ता यहाँ हामीले चुनौतीहरूका कुराहरू यहाँ अगाडि उल्लेख भइसके, धेरै कुरा धेरै चुनौतीहरू उल्लेख भइसके। अब अहिले नै हामीले यसलाई टोटल्ली चेन्ज गर्न सक्छौँ र निर्वाचन स्वच्छ धाँधलीरहित तवरले सञ्चालन गर्न सक्छौँ सक्दैनौँ, अथवा कम खर्चिलो बनाउन सक्छौँ सक्दैनौँ भन्ने सवालमा धेरै प्रश्नहरू उठे। मैले अहिलेको लागि भन्दा पनि अब मैले आउँदो दिनमा जसरी अगाडि हाम्रो पूर्व प्रधान न्यायाधीशज्यूले कुरा गर्नुभयो, मलाई जस्तै यो निर्वाचन पद्धतिमै सबभन्दा पहिला संविधानमै संशोधन गर्नुपर्छ जस्तो लाग्छ। मैले प्रोएक्टिभ भएर भन्नुपर्दा हाम्रो संविधानमा प्रतिनिधि सभामा समानुपातिक पद्धतिबाट भन्दा राष्ट्रिय सभामा समानुपातिक पद्धतिबाट पनि गर्न सकिने भयो, तर प्रतिनिधि सभामा हामीले प्रत्यक्ष निर्वाचन पद्धति मात्रै अवलम्बन गराउने गरी अगाडि बढ्नुपर्छ, त्यसको लागि क्याम्पेन गर्नुपर्छ भन्ने जस्तो लाग्छ एउटा कुरा। अर्को फेरि हाम्रो के छ भने यो निर्वाचन आचार संहिता लागू हुने नहुने भन्ने कुरामा पनि शैक्षिक योग्यताले पनि म्याटर गर्ला जस्तो लाग्छ। हाम्रा उम्मेदवार हुनको लागि, नेता हुनको लागि कुनै पनि शैक्षिक योग्यता नचाहिने, नेपालका जुनसुकै पेसा व्यवसाय गर्नको लागि, पेसा गर्नको लागि अथवा कुनै पेसामा आबद्ध हुनको लागि अथवा सरकारी जब खानको लागि शैक्षिक योग्यता अनिवार्य आवश्यकता हुने, त्यो व्यवस्था गर्न सक्ने नसक्ने संविधानमा अर्को कुरा भयो। त्यसपछि अर्को हामीले के छ भने यसभन्दा अगाडिको स्थानीय निकायको निर्वाचनमा मतदाता शिक्षा राष्ट्रिय निर्वाचन आयोगले दिन सकेन। अब हामी मतदाता शिक्षाको कुरा गर्छौँ, मतदाता नै सचेत भएनन्, कार्यकर्ता नै सचेत भएनन्, कार्यकर्ताले गर्दा नै खर्च बढायो भनेर अघि खिमलाल देवकोटाज्यूले भन्नुभयो। अब यसको मतलब यहाँ हामीले के बुझ्नु पर्यो भने निर्वाचन सकिए पश्चात लगत्तै यति खर्च भयो अथवा निर्वाचनमा जुन आचार संहिता थियो त्यो लागू भयो कि भएन भन्ने त्यसपछि बल्ल लगत्तै हामीले के एक्सर्साइज गर्न सक्नु पर्यो भने अब यो मङ्सिर 4 पश्चात पनि हामीले के गर्न सक्नु पर्यो, यो जुन आयोजक छ, आयोजक टिम लगायत अब राष्ट्रिय निर्वाचन आयोगले पनि मतदाता शिक्षा प्लस जनचेतनामा अभिवृद्धि गर्ने खालका कार्यक्रमहरू अगाडि बढाउनुपर्छ र यस्ता खालका डिस्कोर्सहरू सुरु गर्नुपर्छ जस्तो लाग्छ। धन्यवाद।
धन्यवाद देवजी। नारायण पौडेलज्यूले हात उठाउनु भएको छ, उहाँलाई पनि उहाँ अधिवक्ता नारायण पौडेल छोटोमा आफ्नो कुरा राखिदिनु हुन अनुरोध गर्छु।
सबैलाई नमस्कार।
त्यसपछि हामी समापनतर्फ लाग्छौँ।
सबैलाई नमस्कार। म अधिवक्ता नारायण पौडेल, घर तनहुँ। धुम्रपान स्वास्थ्यको लागि हानिकारक छ भनेर एउटा चुरोटको बट्टामा लेखिएको हुन्छ, तर मान्छेले पिउन छोड्दैन। आचार संहिता पनि त्यस्तै भयो, बन्यो, बनेकै कारणले आज हामीले यहाँ छलफल गर्न पायौँ, यो पनि ठुलो कुरा हो। मेरो थोरै सानो एउटा मात्रै अनुभव, गत वैशाख 30 गतेको स्थानीय निकाय निर्वाचनमा म भीमार नगरपालिका वडा नम्बर 5 स्थित गणेशमान स्मृति प्राविको मतदान स्थलको मतदाता हुँ। म मतदान गर्नका लागि गएँ। मतदान कार्यक्रम अन्तर्गत निर्वाचन आयोगकै सूचना बमोजिम बिहान 7 बजेदेखि बेलुका 5 बजेसम्म मतदान कार्यक्रम हुनेछ भन्ने सूचना थियो। मेरो बुथमा विभिन्न पार्टीहरूबिच झडप भयो, निकै ठुलो पानी पर्यो। मैले रातको 9:45 बजे मतपत्र मेरो हातमा प्राप्त भयो, राति 9:45 बजे। त्यो मतपत्र पनि यसरी प्राप्त भयो कि त्यो बुथलाई आर्मीले घेरेको छ, आर्मीले नै च्यापेर आर्मीकै त्यो रोबरमा मैले ल्याप्चे लगाएको छु मतपत्रमा, पछाडि आर्मी बसेको छ, मैले टिक मात्रै लगाएँ, त्योभन्दा बाहेक अरू मैले केही पनि गर्न पाइनँ। मेरो गोप्य मतदानको आनन्द भयो। मतपत्रमा टिक लगाएँ, टिक लगाइसकेपछि पट्याएर चाहिँ त्यो बाकसमा राख्छु भन्दै गर्दा आर्मीले नै मै राखिदिन्छु, तपाईँ यहाँबाट जानुहोस् भन्नुभयो। मैले के भने भने कानुनको विद्यार्थी पनि, कानुन व्यवसायी पनि, त्यो भएका नाताले मैले के भने भने मैले टिक लगाएको मतपत्र बाकसमा खस्यो कि खसेन भनेर हेर्न पनि नपाउने भनेर मैले क्वेसन गर्दै गर्दा उहाँ चुप लाग्नुभयो र उहाँले त्यो मेरो मतपत्र बाकसमा खसालिसकेपछि म त्यहाँबाट फर्किएँ। म पछाडि 100भन्दा बढीको सङ्ख्यामा मतदान गर्नका लागि अरू व्यक्तिहरू पनि हुनुहुन्थ्यो। एउटा कुरा। अर्को कुरा, निर्वाचन आचार संहिताभित्रै निर्वाचन स्थल वरपर दूरी पनि तोकेको छ जस्तो लाग्छ, 500 मिटर आसपास मदिरा पान गर्न पनि नपाइने र बेच्न पनि नपाइने भन्ने खालको आचार संहितामा एउटा क्लज थियो, स्थानीय निकाय निर्वाचन सन्दर्भमा बनाइएको आचार संहितामा। तर नेपालको ग्रामीण क्षेत्रका अधिकांश ठाउँहरूमा मदिरा भएन भने निर्वाचन सम्पन्नै नभए जस्तो हुन्छ। यस्ता खालका निर्वाचन, यस्ता खालका आचार संहिताहरू बनाउने र यस्ता खालको यसरी बनिएका आचार संहिताको परिपालना नहुने हो भने आचार संहिता के का लागि बन्छ? यही आचार संहिता निर्माणका लागि निर्वाचन आयोगले लाखौँ रुपियाँ खर्च समेत गरेका हुन्छ। हो, यहीँबाट सुरु हुनुपर्छ यो खर्च निराकरण गर्ने सन्दर्भमा र खर्च न्यूनीकरण गर्ने सन्दर्भमा भन्ने मेरो भनाइ हो। धन्यवाद।
धन्यवाद। के गर्नु, यहाँ एकदम मैले नाम लिएरै बोलाउनु पर्ने साथीहरू पनि हुनुहुन्छ, हाम्रो परशु सर लगायत यहाँ मैले धेरै साथीहरू, जगन्नाथजी, कुनदेवी म्याडम लगायत हाम्रो सिर्जनाजी, मित्र जगन्नाथ लामिछाने, यो विषयमा गर्नुपर्छ है भनेर सुरुदेखि इनिसिएसन लिनुभएको साथी हुनुहुन्छ जगन्नाथ लामिछाने। त्यसपछि भूगोल पार्कको टिममा रहनुभएको विष्णु खड्का, जो चाहिँ प्रोजेक्ट म्यानेजर हुनुहुन्छ। त्यसै गरी करिनी घिमिरे, गणेश बसेल, मनिता डङ्गोल, उहाँहरूलाई विशेष रूपमा धन्यवाद दिन चाहन्छु। र कन्हैया राज भण्डारी, जो भूगोल पार्क टिम, भूगोल पार्क अन्तर्गतको टिम हुनुहुन्छ, उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। र बाँकी चाहिँ अरू सबैलाई यहाँ उपस्थित हुनुभएको अतिथि लगायत सबैलाई पनि म धन्यवाद दिन चाहन्छु। र श्रीमान कल्याण श्रेष्ठज्यूको समापन मन्तव्य सँगसँगै हाम्रो कार्यक्रम समाप्त हुनेछ। त्यसपछि हामी बाहिर IT सँगसँगै गफ गर्नेछौँ।
धन्यवाद ओमजी, मलाई यो दोस्रो मौका फेरि दिनुभयो। यो चाहिँ तपाईँहरूको मौका खोसेर मैले दोस्रो मौका उपयोग गर्नु कति न्यायोचित थियो, यो एउटा विचारणीय कुरा छ। तैपनि तपाईँले मौका दिइहाल्नुभयो, धन्यवाद त्यसको लागि फेरि पनि। यहाँ अहिले केही महत्त्वपूर्ण प्रश्नहरू उठेको छ र उठेको अब्जर्भेसनहरूबाट समेत मलाई एउटा के लाग्यो भने हामी चाहिँ निर्वाचनको सङ्घारमा छौँ र निर्वाचनको सङ्घारमा निर्वाचन कानुन र निर्वाचनको आचार संहिताका कार्यान्वयनका चुनौतीको बारेमा छलफल गरेको छौँ। छलफलको सिलसिलामा निर्वाचन आचार संहिताका अनेकौँ समस्याहरू अथवा तिनका आलोच्य पक्षहरू यहाँ हामीले अवश्य पनि उजागर गर्यौँ। आलोच्य पक्षहरू छन् भने छन्। मलाई के लाग्छ भने यो सम्बन्धमा निर्वाचन आयोगसँग छलफल गर्न अझै पनि सकिन्छ, जहिले पनि सकिन्छ र सम्बद्ध सरोकारवाला पक्षहरूले यसमा रुचि राख्नुपर्छ। यति चाहिँ यहाँ कुराहरू मिलेका छैनन् भन्नु पनि एउटा सहयोग हो र यो सिलसिला जोड्न सकिन्छ, जोड्न पर्छ भन्ने लाग्छ। तर यहाँ समस्याहरू छन्, यसले सीमा नाघेको छ अथवा कार्यान्वयनमा चाहिँ दुरूह छ भन्नुको अर्थ आचार संहिताको विकल्प अथवा आचार संहितालाई नजरअन्दाज गरे पनि हुन्छ भन्ने सन्देश चाहिँ हामी दिन हुन्न।
किनभने आचार संहिता चाहिँ निर्वाचनलाई सही अर्थमा कार्यान्वयन गर्नको लागि ल्याइएको हो र यो हाम्रो पद्धतिको एउटा अभिन्न अङ्गको रूपमा रहेको छ। कानुनकै कुरा गर्नुहुन्छ भने त संविधानको त कुन गति अनि आचार संहिताको, त्यसो भए संविधान चाहिँदैन भन्नु त, संविधानमा लेखिएका मौलिक हकको कुन गति, त्यसो भए त्यो नलेखे पनि हुन्छ भन्नु त होइन। लेखेका कुराहरू कार्यान्वयन हुनुपर्छ, लेखेका कुराहरू नाजायज पनि छैन, धेरै हक छ र जहाँनिर चाहिँ संशोधन योग्य छ अथवा त्यसलाई व्यवहारिक बनाउनु पर्ने छ, त्यसलाई व्यवहारिक बनाउनलाई फेरि पनि पहल गर्नु फेरि हाम्रो हक बन्दछ, त्यो काम गर्नु पर्दछ। तर आचार संहितालाई हामीले फेरि यसको महत्त्वलाई, यसको गरिमालाई फेरि चाहिँ कहीँ न कहीँ प्रत्यक्ष वा परोक्ष यसको औचित्य घटाउने कुरा पनि हामीले सायद गर्न हुन्न भन्ने मलाई लाग्छ। यो प्रजातन्त्रको निर्वाचनको हितमा हुँदैन। मैले यहाँले पनि यस्तो दृष्टिकोण राख्नुभयो, मैले भन्न खोजे पनि होइन। मैले खालि चाहिँ हामी आलोचना गर्दा गर्दा कतै यसको चाहिँ सान्दर्भिकतामै यसको जगैमा त प्रहार नहोस् न भन्ने मात्रै मैले चाहिँ एउटा स्मरण गराउन खोजेको मात्रै हो। यहाँ छलफल भइसकेकै छ। एउटा कुरा के हो भने निर्वाचन पद्धतिमा परिमार्जन गर्नुपर्छ, निर्वाचन कानुनमा परिमार्जन गर्नुपर्छ, सुधार हुनुपर्छ र एकीकृत निर्वाचन कानुन लागू हुनुपर्छ, बनाउनुपर्छ भन्ने कुरा जुन अगाडि एक किसिमको समस्वरता सबै चाहिँ यसमा अवलोकन गर्नुहुने विद्वान महानुभावहरूले व्यक्त गर्नुभएको नै छ भन्ने मलाई लाग्दछ। र एक हदसम्म मेरो यहाँ अघि प्रवीणजीले कुरा उठाउनु भएको थियो, यो एकीकृत निर्वाचन कानुनको मसौदाको केही अभ्यास अवश्य भएको हो, जसमा म पनि परोक्ष रूपमा अलिकता चाहिँ संलग्न भएको हुँ। यो छलफलको सिलसिलामा त निर्वाचन आयोगको अहिले उसको विषय अधीनमा चाहिँ यसको छलफल भइरहेको छ। यो चाहिँ प्राथमिकताको साथ यो कानुन आउनु पर्थ्यो र अहिले हुन लागेको निर्वाचन अगाडि नै यो कानुन आउनु पर्थ्यो भन्ने मलाई लाग्छ। निर्वाचन कानुनमा सुधार गर्ने कुरा हाम्रो राजनीतिक दलहरूको प्राथमिकता परेन, मेरो दुखेसो यहाँनिर छ। पद्धतिगत सुधार, सुशासन हाम्रा राजनीतिक दलहरूको वा नेताहरूको प्राथमिकतामा परेन। यो राजनीतिक निर्वाचन पद्धति, निर्वाचन कानुन, निर्वाचन प्रक्रियामा सुधार गरेर निर्वाचन गरेको निर्वाचनले आफ्नो लक्ष्य हासिल गर्छ, त्यसको औचित्य प्रमाणित हुन्छ। निर्वाचन कानुन वा निर्वाचन पद्धतिमै हामी प्रश्न गरिरहेका छौँ। प्रश्न गर्दा गर्दै त्यो प्रश्नको, त्यो पद्धतिको फेरि हामीले सकारात्मक नतिजा फेरि खोजिरहेका छौँ। त्यो विरोधाभास त हामीले खोजेको र हामीले प्रयोग गरेको पद्धतिमै रहेन र। मलाई त के लाग्छ भने यदि हाम्रा चाहिँ प्रश्नहरू, हाम्रा भनाइ मतलब तपाईँ हाम्रो मात्रै छैन, यहाँ राजनीतिक दल वा तिनका नेताहरूको पनि सरकारहरू अहिले चाहिँ सतहमा आएका छन्, उहाँहरूले यदि इमान्दार प्रश्नहरू उहाँले उठाउनु भएको हो, यी प्रश्नहरूको अहम मूल्य छ, आधारभूत प्रकृतिका मूल्यहरू छन् भने निर्वाचन अगाडि नै टुङ्ग्याउने उहाँले साहस गर्नुपर्छ। तिनको लाभ चाहिँ निर्वाचन प्रक्रियामा परिलक्षित हुनुपर्छ। निर्वाचन एक किसिमबाट हुन दिने र 5 वर्ष फेरि गुजरान गर्ने गरी अनि सुधारका आश्वासनहरू फेरि गर्नुको के अर्थ रहन्छ? हामीसँग जनमत सङ्ग्रहसम्मको चाहिँ हामीले व्यवस्था संविधानले राखेका छ नि। हामीले यी सबै कुरा त अनुभूत गरेका समस्याहरू रहेछन् नि। अनुभूत गरेका समस्याहरू चाहिँ समयमा हाम्रो विधायकी प्रक्रियाबाटै यसलाई चाहिँ सम्बोधन गर्ने प्रयास गर्न किन सिकेको थियो र? हामीले गरेनौँ नि। अब पनि म त के लाग्छ भने यो निर्वाचनको प्रक्रिया यदि सुरु हुन्छ भने राजनीतिक दलहरूको घोषणापत्रको अभिन्न अङ्ग बन्न सक्दछ कि अब हुने संसदले निर्वाचन प्रक्रिया संविधानको संशोधन मार्फत, पुनरावलोकन मार्फत निर्वाचनको प्रक्रियामा वा पद्धतिमा के परिवर्तन गर्न उनीहरूले खोजेको हो, त्यो परिवर्तनका कुराहरूलाई अहिले चाहिँ आफ्नो त्यो घोषणापत्रमा लेख्न सक्दैनन् र अथवा हामीले चाहिँ मतदान गर्ने जुन चाहिँ उम्मेदवारहरू हुन्छन् वा राजनीतिक दलहरू हुन्छन् उनीहरूले यी कुराहरूमा महत्त्व दिन्छन् वा दिँदैनन्, यथार्थतालाई परिलक्षित गर्छन् कि गर्दैनन्, ती कबुल गर्ने विश्वसनीयता देखाउँछन् कि देखाउँदैनन्, ती कुराहरू पनि यो निर्वाचनको मुद्दा हुन सक्दछ नि। त्यसकारणले यो निर्वाचन भनेको कसैले जित्यो कसैले हार्यो, एकछिनको चाहिँ मतदान चाहिँ हामीले गर्यौँ, यो प्रक्रिया, यो तक्निकी, यो त रित पुर्याउने तक्निकी प्रयास मात्र, अभ्यास मात्रै नहोस्। यो निर्वाचन भनेको 5 वर्षको अन्तरालमा बल बल्ल पाएको जनताले आफ्नो सार्वभौम अधिकार प्रयोग गर्ने, विवेक प्रयोग गर्ने, सरकारमाथिको मूल्याङ्कन गर्ने अथवा सेन्सर गर्ने अथवा आलोचना गर्ने वा नकार्ने, एउटा महत्त्वपूर्ण अवसर हो। यसमा आफू सुसूचित हुन जरुरी छ। अरू कुराको अतिरिक्त निर्वाचन आचार संहिताका मुद्दाहरूमा पनि मतदाताहरूले सकेसम्म सुसूचित हुन जरुरी छ र यदि राजनीतिक दल वा उम्मेदवारले त्यसको उल्लङ्घन कुनै ढङ्गले गर्दछ भने तिनलाई मतदान मार्फत दण्डित गर्न सक्ने सम्भव अवकाश चाहिँ मतदाताहरूले देखाउन सक्नुपर्छ। यसको लागि त फेरि मतदातालाई सुसूचित गर्नु पर्यो। यो संयन्त्र त म देख्दिनँ। 83 पृष्ठको हामी जारी गर्नु म बाह्य लाग्छ। म समग्रमा हेर्दाखेरि यो चाहिँ जारी गरेको जुन चाहिँ सरकारवाला पक्षहरूले सम्बोधन गरेर आचार संहिता तयार गरेको त्यो असान्दर्भिक चाहिँ अनावश्यक छ म भन्न तयार छैन। त्यो चाहिँ सरकारवालाहरूले जति कुराको ध्यान आकर्षण गर्नुपर्ने हो गरेकै छ र कहीँ कहीँ अलिकता भावुकतावश होला अथवा कहीँ अलिकता बढी शक्तिको दृष्टिकोण राख्यो होला अथवा व्यवहारिक राख्यो होला। ती कुराहरू भनौँ न प्रेस स्वतन्त्रताको कुरा हो अथवा व्यक्तिको पनि आफ्नो स्वतन्त्रताको कुरा हो, त्यसमाथि गतिविधिमा चाहिँ अनुचित नियन्त्रण हुन गएको छ भने ती कुराहरू भन्न सकिन्छ। त म के देखिरहेको छैन भने निर्वाचन आचार संहिताका मुद्दाहरू मिलेनन् भनेर निर्वाचन आयोगसँग चाहिँ कम्प्लेन गर्न गएको त सुनेको छैन नि, खै गयो त्यसको सम्भव सूचना त फेरि जनतामा आएको छैन। त्यस कारणले हामीहरूले चाहिँ कम्प्लेसेन्सी के एउटा किसिमको चाहिँ एउटा यस्तै त हो नि भन्ने किसिमको एक किसिमको कम्प्लेसेन्सी राजनीतिक नेतादेखि दलदेखि हामी सबैसम्म पनि बौद्धिक वर्गमासम्म पनि आएको छ। मेरो अपिल त के हो भने कम्प्लेसेन्सी हाम्रो प्रजातन्त्रको लागि घातक छ। हाम्रो हक अधिकारप्रतिको संवेदनशीलता, सचेतता अत्यन्त जरुरी छ र राजनीतिक दल र नेताहरूप्रतिको निगरानी जरुरी छ र उनीहरूको उपरमा निर्मम निर्णय गर्ने, न्यायोचित विवेकशील निर्णय गर्न सक्ने क्षमता जनताले प्रयोग गर्न सक्नुपर्छ। त्यसको लागि आह्वान गर्नुपर्छ। जनतालाई होस्टेज हुन दिने होइन कि जनतालाई चाहिँ यसको वास्तवमा प्रजातन्त्रको वास्तविक र अन्तिम नियामक र निर्णयकर्ता जनता नै हुन् भन्ने कुराको एहसास गर्न जरुरी छ। यो किसिमको वातावरण सिर्जना गर्नको लागि यस किसिमको कार्यक्रमहरू भइरहनु पर्यो। निर्वाचन अगाडि, निर्वाचनको अन्तिम दिनसम्म पनि हामीले खबरदारी गर्न छोड्नु हुँदैन, हामीले बोल्न छोड्नु हुँदैन, हामीले उनीहरूलाई चाहिँ प्रश्न गर्न छोड्नु हुँदैन। प्रश्न गर्ने जनताको नैसर्गिक हक हो र यो मात्रै कारगर हो। यो कार्यक्रमहरू यी प्रश्न गर्ने अवसरहरू हुन्। यो प्रश्न गर्ने चाहिँ संस्कृति हामीले निर्माण गरौँ। मलाई लाग्छ हामीले जुन कुरा अहिले उठाएका छौँ यसले यही किसिमको कडीलाई, सान्दर्भिकतालाई निरन्तरता दिन्छ भन्ने मलाई लाग्दछ। मलाई फेरि पनि जुन अवसर दिनुभयो यसको लागि म आयोजक संस्था खास गरेर भोकल पार्कलाई म हार्दिक धन्यवाद दिन चाहन्छु र यसको निरन्तरताको लागि म अपिल गर्दछु। धन्यवाद।